तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक बिहानी हामी हजुरहरूसँग जोडिन्छौँ बिहानीलाई विशेष बनाउनलाई र दिनको सुरुवात एकदमै पोजिटिभ गर्नको लागि र पोजिटिभिटीको सुरुवात गर्छौँ हरेक बिहानी हामी गुड मर्निङ नेपालमा। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
र म पवन आचार्य। केही आशा सकारात्मक ऊर्जा लिएर हामी आज पनि तपाईँहरूको माझ उपस्थित भइसकेका छौँ। तपाईँ हामीलाई आइतबारदेखि शुक्रबार बिहान 8 बजे कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ। अहिले त थाहा पाइसक्नुभयो तपाईँहरूले हामी कहिले कहिले आउँछौँ भनेर। र यदि तपाईँ संसारभरबाट पनि हामीलाई हेर्नुहुन्छ भने kantipurtv.com लगन गर्न सक्नुहुन्छ। गुड मर्निङ प्रिया, के छ खबर?
एकदम ठिक छ दाइ। र आजको गुड मर्निङलाई अझै गुड मर्निङ गर्नको लागि आजको मिति पनि हामी त्यसको नै अपडेट दिइहालौँ। पक्कै पनि हामी कहिलेकाहीँ दिन गतेहरू बिर्सिरहेको हुन्छौँ, एउटा फ्लोमा गएर हुन्छौँ, त्यो पनि राम्रो एनर्जी हो। तैपनि हामी आजको मिति माघ 3 गते 2081 सालमा रहेको छौँ भने जनवरी 16, 2025 थर्सडे बिहिबारको दिन रहेको छ भने आजको तिथिको कुरा गर्दाखेरि माघ कृष्ण तृतीया तिथि रहेको छ। तिथिहरू पनि हाम्रो लागि निकै महत्त्वपूर्ण नै हुन्छ, किनकि तिथिको हिसाबले पनि हामीले हाम्रो चाहिँ फास्टिङ्सहरूदेखि लिएर हामीले के के एक्टिभिटिज गर्छौँ त्यसले पनि धेरैजना नेपालीहरूको लागि तिथि पनि निकै महत्त्वपूर्ण समय भएको भएर पनि आज कृष्ण तृतीया दिनको तिथिको सुरुवात गर्दै अब आजको बिहानलाई सुरु गरौँ दाइ। आज अलिकति काठमाडौँमा घाम देखेको छैन, अलिक चिसो चिसो छ।
हो, बादल लागिरहेछ, धुम्म भइरहेको थियो अब अनि त्यसो, तर चिसो चाहिँ अब हुन्छ नि, त्यो कठाङ्ग्रिने चिसो चाहिँ छैन, तर हल्का हुन्छ नि, धुम्म भएपछि अलिकति केही राहत चाहिँ हुन्छ।
हो, बिङ अनेस्ट दाइ मलाई एकदमै मनपर्छ, मलाई डार्क क्लाउड्स डार्क एनर्जी अलिक मनपर्छ मलाई। म अलिकति अप्ठ्यारो मान्छे पनि हो, त्यो भएर पनि होला I love यस्तो खाले चाहिँ। मलाई त त्यो किरण, घामको किरण उज्यालो भन्दा नि यस्तो वेदर पनि एकदमै इन्जोय गर्न सक्ने मान्छे पनि हो म। तपाईँलाई त्यस्तो वेदर मनपर्छ कि नै?
र मैले आकाशमा हेरेँ आज, मैले यस्तो माथि हेर्दाखेरि हुन्छ नि, अब त्यो घामको किरण आउने बेला त्यो बादलहरूको तह तहबाट अलिकति गुलाबी रङ आउँछ नि, अनि त्यो चाहिँ हेर्न पाइन्छ कि भनेर एकछिनसम्म हेरेँ, तर धुम्म थियो।
आज अलिकति धुम्मै नै रहिरहेको छ मौसम, तर मौसम जे जस्तो भए पनि बिहानीलाई एकदमै जागरुक गर्नलाई, एकदम एक्साइटिङ बनाउनलाई हामीसँग अपडेट पनि त्यस्तै छ। दाइ हामी खेलकुदको जहिले कुरा गर्छौँ र खेलकुदबाटै सुरु गर्नुपर्ने हुन्छ र खेलकुदको कुरा गर्दाखेरि दाइले हामीलाई जहिले पनि के आउँछ, नेपालमा खेलकुद भन्छ त हामी क्रिकेट भनिहाल्छौँ, फुटबल भनिहाल्छौँ, भलिबल भनिरहन्छौँ, तर त्यो बाहेकको पनि खेलहरू छ र I think cricket लिगले जुन एउटा इम्प्याक्ट बनाउन सक्यो त्यसले गर्दाखेरि अब लिग्सहरूको सुरुवात पनि, यसको इम्प्याक्ट पनि, यसको अटेन्सन पनि एउटा राम्रो तरिकाले बढिरहेको छ। र आज हामीले चर्चा गरिरहेको अलिकति डिफ्रेन्ट खेल छ, हामीले धेरै खेल्छौँ खेल्दैनौँ। मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँ दाइ कबड्डी कति खेल्नुहुन्छ?
होइन, कबड्डी यस्तो हामी बच्चा बेलामा चाहिँ खेल्थ्यौँ होइन, हामीले कबड्डी चाहिँ भन्दैनौँ, त्यसलाई हुतुतु भन्थ्यो क्या होइन।
हुतुतु हो
अनि सास नफेरी त्यो भन्नुपर्ने, अनि त्यो सास फेऱ्यो भने चाहिँ त्यो आउट हुने भन्ने गर्थ्यो, तर खासमा रुल चाहिँ अर्कै रहेछ होइन। र नेपालमा त कबड्डी त पहिला त यो राष्ट्रिय खेल हो भनेर भनिन्थ्यो होइन, डन्डी बियो र कबड्डी भनिन्थ्यो नि पहिला होइन।
हो हो पक्कै पनि दाइ। र आज हामीसँग कबड्डीलाई नै लिएर अपडेट रहेको छ। जति मलाई कबड्डी मुभीको बारेमा धेरै थाहा छ त्यति कबड्डी खेलको बारेमा सायद थाहा पाएन। हामी यो युवा पुस्ताहरूलाई पनि हामीले कबड्डीको खेलको बारेमा सायद दाइ त्यति अवेर गर्न सकेनौँ, त्यति जानकार बनाउन सकेनौँ। त्यही भएर पनि अब हुन लागेको नेपाल कबड्डी लिगले सायद धेरैजना माझ चाहिँ कबड्डी खेलको महत्त्व नेपालमा कति छ भन्ने कुरालाई पनि चर्चा लिएर आउँछ दाइ। अब सुरु हुन लागेको छ नेपाल कबड्डी लिग।
भोलिबाट काठमाडौँको दशरथ रङ्गशालाको यता कबड्डी हलमा चाहिँ हुँदैछ।
हो
र फेरि अब यो कबड्डी लिगको कुराकानी गर्ने हो भने नेपालले चाहिँ जब यो हानचाउमा भएको चाहिँ एसियन गेम्समा महिला कबड्डीले काँस्य पदक जित्यो नि, त्यसपछि चाहिँ एकदम चर्चा सुरु भयो क्या कबड्डीको।
हजुर, हो हो,
अनि त्यसको लगत्तै अहिले फेरि लिग पनि हुन आँट्यो। र फेरि गजब कुरा के छ भने यो कबड्डी लिगलाई नै 75 लाख बराबरको चाहिँ प्रायोजना आएको छ क्या। यो भनेपछि स्पोर्ट्समा चाहिँ छ है केही कुरा भन्ने कुरा देखायो क्या यसले चाहिँ।
वाउ, हो दाइ, पक्कै पनि तपाईँले भनिरहनु भएको। I think यो सुरुवात हुनु एकदमै महत्त्वपूर्ण छ, जहाँ चाहिँ नेपालमा कबड्डी, नेपालीमा दाइ हामीले जब कबड्डीको कुरा गर्छौँ यो एकदमै फिजिकली चाहिँ एकदमै एक्टिभ गेम पनि रहेको हुन्छ। हाम्रो नेपालसँगैको भारत देशमा हेर्ने हो भने कबड्डी जस्तै प्रो कबड्डी लिग यति सक्सेसफुल र ह्युज माइलस्टोनको सेलिब्रेसन भयो कि यसले संसारभरि पनि त्यो कबड्डीको फेरि पनि अटेन्सन यदि बिर्सिरहेको छ भने कबड्डीलाई फेरि रिमाइन्ड गर्यो र त्यसको पनि हामीले चाहिँ एकदमै भरपूरसँग फाइदा पनि उठाउनुपर्छ। दाइ हामी काठमाडौँ सहरमा कबड्डी धेरै खेलेको नदेखे पनि मधेसमा पश्चिमतिर हेर्ने हो भने फेरि यसको ठुलो क्रेज पनि रहेको छ कबड्डीको।
नेपालको भूगोल सुहाउँदो खेल भन्न मिल्छ कि खास प्रियालाई होइन।
हो पक्कै नै,
र अब त्यस कारणले गर्दाखेरि फेरि यो पटकको एनकेएल चाहिँ के पनि भयो भन्दाखेरि हरेक टिम जुन 6वटा टिम छ फ्रेन्चाइज टोली छन् यसमा, ती सबै चाहिँ 35 लाख हामा चाहिँ बिक्री भएका छन् क्या।
हो हो, ड्राफ्ट्समा
भनेपछि यो त यसले अब हुन्छ नि यो मनीलाई पनि यसो चलायमान बनाउने हुन्छ नि, हाम्रो अर्थतन्त्रलाई पनि अलिकति चलायमान बनाउनलाई पनि केही टेवा पुर्याउँछ कि भन्ने भयो कि यो चाहिँ।
हो, पक्कै पनि दाइ। क्रिकेट लिग जसरी हामीले क्रिकेट लिग भयो, भलिबल लिग भइरहेको छ, त्यस्तै गरेर डिफ्रेन्ट डिफ्रेन्ट लिग्सहरूले चाहिँ पक्कै पनि I think दाइ एउटा प्रोत्साहन खेलकुदमा चाहिँ एउटा इन्भेस्टमेन्टको रूपमा चाहिँ धेरैजनाले अब हेर्न थालिसकेको छन् दाइ। त्यस्तै गरेर हामीले चर्चा गरिरहेको यो खेलहरूमा पनि नेपाली खेलाडी सँगसँगै इन्टरनेसनल खेलाडीहरूले पनि दाइ प्लेटफर्म पाउँदैछ। जहाँ नेपाली खेलाडीहरूको कुरा गर्ने हो भने लगभग दाइ नेपाली खेलाडीहरू 66 जना नेपाली खेलाडी छन् भने नेपाल कबड्डी लिगमा टिम डिफ्रेन्ट डिफ्रेन्ट टिममा खेल्न लागेको 66 नेपाली खेलाडी। त्यस्तै गरेर चाहिँ हाम्रो लगभग हेर्ने हो भने दाइ 18 वटा चाहिँ इन्टरनेसनल खेलाडी छ, जो चाहिँ थाइल्यान्डदेखि बङ्गलादेश, श्रीलङ्का, अफ्रिका, केनियासम्मको केही खेलाडीहरू रहेको छन्। र यो टिमहरू चाहिँ 6वटा टिममा डिभाइडेड छन् र यो टिमहरूको नाम लिँदाखेरि चाहिँ विराटनगर ब्यान्डिट्स, मलाई त नाम पनि एकदम इन्ट्रेस्टिङ लाग्यो दाइ, विराटनगर ब्यान्डिट्स रहेको छ, Janakpur Knights, Kathmandu Mavericks, Pokhara Lakers, Himalayan Riders, Butwal र धनगढी वाइल्ड क्याट्स भनेर राखिएको नामहरू छ कबड्डीको।
गजब हो।
दाइ कस्तो लाग्यो तपाईँले नामहरू पनि
मलाई चाहिँ पोखरा लेकर्स चाहिँ गजब लाग्यो क्या।
है? Pokhara Lakers, it's such a wonderful, मैले यसरी पनि नाम बनाउन सकिन्छ भनेर चाहिँ एउटा सुरुवात चाहिँ नेपाल कबड्डी लिगबाट पनि अब हुँदैछ।
र यो राउन्ड रोबिन लिगका आधारमा हुन्छ खेल र अनि चाहिँ टप 4मा पुग्नेहरूले चाहिँ अनि क्वालिफायर र एलिमिनेटर खेल्छन्, जसरी हाम्रो एनपिएल भएको थियो त्यसै गरी गर्नेछन्।
ओ कसरी
र यो अब भोलिको उद्घाटन खेलको कुराकानी गर्ने हो भने चाहिँ काठमाडौँ मार्भरिक्स र पोखरा लेकर्सको बिचमा खेल हुन लागेको छ। अब तपाईँहरू पनि यदि अब चाहिँ हुन्छ नि अब कबड्डी हेरेर मनोरञ्जन लिन चाहनुहुन्छ भने चाहिँ दशरथ रङ्गशाला छेउको कबड्डी हलमा पुग्नु होला।
हो पक्कै पनि दाइ भन्न सकिँदैन, नेपालको नेपाली फ्यान फलोइङ हरेक स्पोर्ट्समा नै एकदमै राम्ररी सपोर्ट गरेको देखिरहेको भएर पनि कबड्डीमा पनि त्यही साथ र अपेक्षा हामी राख्न सक्छौँ भन्ने आशा गर्न सक्छौँ नेपाली दर्शकहरूबाट पनि। सहज बनाउनुको लागि पनि हजुरले नेपाल कबड्डी लिगको सबै इन्फर्मेसन अनलाइन पनि सार्वजनिक गरिसकेको छ, पाउन पनि सक्नुहुन्छ। भोलिको उद्घाटन खेलमा प्रोत्साहन बढाउनको लागि यदि काठमाडौँ मार्भिक्स काठमाडौँको हुनुहुन्छ भने काठमाडौँलाई सपोर्ट जानु, पोखराको हुनुहुन्छ काठमाडौँमै हुनुहुन्छ भने पनि गएर तपाईँले गएर पक्कै पनि हेर्न सक्नुहुन्छ खेल। अब हामी नेपाल कबड्डी लिगको अपडेट्सहरू पनि लिँदै आउँछौँ र दाई अपडेट्सकै कुरा गरिराख्दाखेरि हामीले एउटा स्पोर्ट्ससँग जोडिएको इन्भेस्टमेन्ट, स्पोर्ट्सको भविष्यतिरको कुरा गरिसक्यौँ। अब अलिकति टुरिज्मको पर्यटकीय नेपालमा गर्न सक्ने एक्सप्लोरेसन्सको कुरा गरिराख्दाखेरि हामीले चाहिँ जब पनि टुरिज्म इयर भनेर अनाउन्स गर्छौँ या डिकेड भनेर जब 10 इयर्सलाई एउटा टाइम दिएर तोकिएर गर्छौँ, यसले के गर्छ भन्दाखेरि एउटा ब्रान्डिङ गर्ने अपर्च्युनिटी पनि हुन्छ जस्तो लाग्छ। र अब सालको न हामी नेपाली नयाँ वर्षको सुरुवातमा छौँ, भर्खरै इङ्ग्लिस न्यु इयर पनि सक्यो। सो अहिले आएर पनि हामीले अर्को पनि टुरिज्म इयरको चाहिँ चर्चा गर्नुपर्नेछ, किनकि किराँती यलेदोङ जसलाई चाहिँ हामी किराँत सम्बत भन्छौँ, किराँत सम्बतको अनुसार चाहिँ आजबाट चाहिँ हामीले हिजोबाट चाहिँ दाई मुदुम ट्रेल भ्रमण वर्ष 2025 सुरु हुँदैछ, जुन चाहिँ खोटाङमा रहेको छ। मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 सुरुवात भइसकेको छ। किराँती सम्बतको अवसरको नयाँ वर्षको अवसरमा यो सुरुवात हुँदैछ दाई।
र यो मुन्दुम ट्रेल चाहिँ जस्तो पहिला पनि अब हुन्छ नि अब धेरै उनीहरूले चाहिँ अब विभिन्न ट्रेलहरूमध्येको मुन्दुम ट्रेल चाहिँ जस्तो हाम्रो अब किराँती सभ्यता संस्कृतिसँग जोडिएको पनि छ र जहाँ जहाँ त्यो चाहिँ हुन्छ नि आफूलाई खासमा भूमिपुत्रहरू चाहिँ किराँत पनि हुन्, उनीहरू चाहिँ प्रकृति पूजक हुन् भन्छन् होइन। र उनीहरूको बसोबास भएको ठाउँमा र उनीहरूको कला संस्कृति रीतिरिवाज बुझ्नका लागि पनि त्यो जुन ट्रेल अहिले मुन्दुम ट्रेल भनेको छ त्यसले चाहिँ त्यहाँ चाहिँ अब उनीहरूको कृषि पर्यटन सँगसँगै उनीहरूको जीवनशैलीहरू बुझ्नलाई पनि मद्दत पुर्याउँछ।
पक्कै पनि हो हो
र भोजपुरको यो टेम्के मयुङ गाउँपालिकामा रहेको जुन छ गुराँस छ त्यहाँ होइन, त्यसै गरी अब त्यो विभिन्न खालको फिल्मको सुटिङ हुने ठाउँमध्येको एउटा चाहिँ प्रख्यात ठाउँ त्यो टेम्के मयुङ पनि हो क्या।
हो हो।
फेरि त्यो
वाउ दाइ, त्यस्तै हो। त्यही सँगसँगै चाहिँ यस वर्ष चाहिँ गरिरहेको यो भ्रमण जुन ट्रेल गरिरहेको छ, यसमा चाहिँ अपेक्षा पनि करिब 1 लाख जति पर्यटक ल्याउने एउटा उद्देश्य पनि लिएको छ। पक्कै पनि यो उद्देश्यसम्म पुग्नको लागि भ्रमणलाई एकदमै भ्रमणको वर्षलाई अझै आकर्षण बनाउनको लागि चाहिँ त्यहाँ कला सांस्कृतिक कार्यक्रमदेखि ल्याएर धेरै महोत्सवहरू जस्तै घोडाचढी महोत्सवदेखि ल्याएर फिल्म सुटिङ महोत्सवै भनेर पनि तपाईँले, किनकि फिल्म सुटिङको लागि एकदम पपुलर भएको भएर नि फिल्म सुटिङ महोत्सव पनि हुँदैछ। त्यस्तै गरेर खोटाङको चाहिँ केपिलासडी गाउँपालिकामा चाहिँ हनी हन्टिङ महोत्सव पनि गर्ने, त्यस्तै गरेर चाहिँ गोट स्टे महोत्सव, त्यस्तै गरेर साकेला गाउँपालिका उधौली उपौली साकेला तथा अन्य सांस्कृतिक महोत्सव।
यो होमस्टे चाहिँ सुनेको थिएँ, गोठ स्टे पनि रहेछ है।
दाइ गोट स्टे पनि रहेछ र गोट स्टेलाई पनि प्रमोट गर्नको लागि हनी हन्टिङदेखि लिएर यो सबै चिज हामीले पनि एक्सपिरियन्स गर्नको लागि पनि हाम्रो पनि यो वर्षको ट्राभल प्लान छ भने हामीले खोटाङमा
मुन्दुम ट्रेल।
मुन्दुम ट्रेललाई गएर चाहिँ त्यहाँ गएर चाहिँ हामीले यसरी पनि आफ्नो चाहिँ नेपालमा नै प्लान गर्ने, भ्रमण गर्ने टाइम चाहिँ अहिले एकदमै पर्फेक्ट रहेछ मुन्दुम, किनकि यहाँ सुरु भइसकेको छ भ्रमण वर्षको लागि पनि। त्यस्तै गरेर दाइ त्यतिमा मात्रै सीमित नभएर खेलकुदको लागि पनि धेरैवटा एक्टिभिटिजहरू पनि राखिने भनेर चाहिँ यहाँ भनिएको छ। खेलकुदलाई पनि त्यतिकै नै प्रायोरिटी प्राथमिकतामा दिएर चाहिँ यहाँ ultra marathon, mountain sky cycling अनि त्यस्तै गरेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू राखे चाहिँ साहित्यलाई पनि प्रमोट गर्ने, लिटरेचर्सलाई पनि प्रमोट गर्ने भन्ने उद्देश्यसँग एकदमै मिठो राम्रो मिश्रण बनेको छ दाइ। पर्यटकहरूलाई पक्कै पनि आउनको लागि एउटा मात्रै होइन, धेरैवटा कारण छ।
र भोजपुर भन्ने बित्तिकै अब हुन्छ नि त्यहाँ चाहिँ रुद्राक्षको पनि कुरा आउँछ र षडानन्द नगरपालिकाले चाहिँ रुद्राक्ष महोत्सव पनि आयोजना गर्न लागेको छ क्या फेरि।
हो, वाउ दाइ, I think it's one kind of festivals र इयर हुँदैछ मुन्दुममा।
अब
सो हामीले पनि त्यहाँ जाने प्लान गर्नुहोला। पक्कै पनि नेपालमा नै घुम्ने लिस्टमा चाहिँ नेपालै घुम्छु, नेपालमै घुम्नुपर्छ भन्ने हामीले लिस्ट बनायो भने विदेश त जाँदै गरिन्छ होइन दाइ?
पहिले स्वदेश त्यसपछि विदेश।
विदेश हो, एक्ज्याक्टली। र स्वदेशकै कुरा गरिराख्दाखेरि दाइ कुरा गरौँ अब हाम्रो ग्रोइङ कान्तिपुर मिडिया फ्यामिलीको बारेमा पनि। एउटा फ्यामिली तब ग्रो हुन्छ जब लिडरसिप एकदमै नै परिपक्व भएर आउँछ दाइ। जब लिडरसिप हामीले लिडरसिपमा लिडर व्यक्तिहरूमा चाहिँ रिलेट गर्न जब सक्छौँ, लिडर्सहरू जब हाम्रो अगाडि नेतृत्व लिएर जानुहुन्छ, त्यसले एक अर्गनाइजेसनको भविष्य कस्तो हुन्छ पनि त्यो कुराले एकदम जनाइरहेको हुन्छ। र आज हामीसँग अलिकति अपडेट चाहिँ कान्तिपुर टिभीलाई लिएर नै छ दाइ।
र कान्तिपुर टिभी र कान्तिपुर मिडिया ग्रुपले चाहिँ अब हुन्छ नि नयाँ सिओ चाहिँ पाएको छ।
ओ प्राप्त पाएछ।
कान्तिपुर मिडिया ग्रुपले महेश सुवार उहाँ कान्तिपुर मिडिया ग्रुपको ग्रुप सिइओ नियुक्त हुनुभएको छ।
हो
लामो समय मिडियामा काम गरेको अनुभव पनि छ उहाँसँग।
हो
यसअघि कान्तिपुर पब्लिकेसनमा हुनुहुन्थ्यो सिइओको रूपमा र फेरि यो मार्केटिङमा चाहिँ उहाँ एकदम सिद्ध हस्त नाम पनि हो क्या।
हो दाइ,
नेप्लिज मार्केटिङ एसोसिएसनको उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ।
हो
केएमजीको ग्रुप सिइओ सँगसँगै कान्तिपुर टिभीको चिफ अपरेटिङ अफिसरका रूपमा सुरज सिंह ठकुरीको फेरि आगमन भएको छ होइन।
हो
उहाँलाई स्वागत गरौँ र उहाँको लिडरसिपमा अब हुन्छ नि कान्तिपुरले एउटा छलाङ मारोस् भन्ने।
एकदमै एक्ज्याक्टली दाइ, leadership is very important for directions र हामीले दुई एकदमै स्ट्रङ लिडरसिप लिडर्सहरू कान्तिपुरको लागि पाइरहेको छौँ। हामी फेरि पनि गुड मर्निङ नेपालको साइडबाट, फेरि पनि कान्तिपुर फ्यामिलीको साइडबाट we welcome and wishes दिन चाहन्छौँ महेश सुवार र सुरज सिंह ठकुरीलाई र उहाँहरूको आगमन सँगसँगै कान्तिपुरको अझै उज्जवल भविष्यतिर पनि हाम्रो आगमन होस् भन्दै दाइ आजको यो दिनलाई हामीले एकदमै राम्रो पोजिटिभ कुराहरूबाट सुरुवात गरिसकेको छौँ दाइ। र पोजिटिभिटीको कुरा गर्दाखेरि हामीले वेदरको जहिले पनि हजुरलाई अपडेट दिइराख्दाखेरि चिसो मौसमै छ, कतै एकदमै हिमपात भइरहेको अवस्था छ, कतै मधेस प्रदेशतिर हेर्नुहुन्छ भने धेरै जसो हुसु लगाइरहेको, कुहिरो लगाइरहेको अवस्था छ भने पहाडी भेगमा कतै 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 अलिअलि घाम हामीले देख्न सकिरहेको छौँ। जस्तै आज काठमाडौँ सहरमा बिहानदेखि नै हुसु लागिरहेको छ, घामको किरणले हामीलाई छोइसकेको छैन। तर मौसम जे जस्तो भए पनि त्यो मौसमलाई साइडमा राखेर हामीले आफ्नो दैनिक प्लानिङ्सहरू, दिनको प्लानिङ्सहरूलाई चाहिँ एकदमै प्लान गर्नलाई, ब्यालेन्स गर्नलाई चाहिँ स्वास्थ्यसँग जुडिने धेरै कुराहरू पनि हुन्छ। र आज स्वास्थ्यसँग जोडेर नै हजुरको दिनलाई हामी एकदम न्यानो बनाउँछौँ र यसको बारेमा चर्चा गर्न, यस विषयमा स्वास्थ्यलाई लिएर विषयमा चर्चा गर्नलाई हामीसँग आज एकदमै विशेष अतिथि पनि हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, यो हो कान्तिपुर टेलिभिजन र तपाईँको बिहानीलाई केही सकारात्मक सन्देशहरू प्रवाह गर्नका लागि, केही सकारात्मक ऊर्जाहरू प्रवाह गर्नका लागि हामी आइसकेका छौँ र हामीले भन्ने गरेका छौँ कि यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको भारीले नेपाली समाजलाई यतिखेर एकदमै नराम्रोसँग गाँजेको छ र स्वास्थ्यको कुराकानी गर्ने हो भने त सबैभन्दा बढी गाँजेको क्षेत्र नै त्यो भएको छ। र अहिले पछिल्लो समय सन् 2025 को जब हामीले welcome गऱ्यौँ त्यतिखेर नै HMPV को बारेमा धेरै चाहिँ आयो। चाइनामा नयाँ खालको चाहिँ भाइरस देखा पर्यो, यो कोरोनाभन्दा पनि एकदम डेन्जर छ भन्ने आयो र अलिअलि फेरि भारततिर पनि सल्कियो भन्ने खबर पनि आएको छ। यो खासमा के हो के होइन, हामी कति डराउनुपर्छ, कति सतर्क हुनुपर्छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग त्यही विषयका एक्सपर्ट डाक्टर प्रभात अधिकारी आइसक्नु भएको छ। उहाँ इन्टरनल मेडिसिन, त्यसै गरी इन्फेक्सियस डिजिज र ICU specialist हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
सुरुमै अब HMPVबाट जाउँ न होइन, यो एकदम हुन्छ नि एकदम बडा त्यो र्युमर आइरहेको थियो, एकदम खतरा यो अर्को कोरोना आयो भन्ने खालको थियो।
हो हो
यो खासमा के हो खासमा यो?
हो। अब नाम सुन्दाखेरि त अलिक डरलाग्दै सुनिन्छ होइन, नाम पनि प्रोनाउन्स गर्ने गाह्रो खालको छ होइन। तर यो भाइरस चाहिँ हाम्रो मानव सभ्यतामा अथवा हाम्रो ह्युमन सिभिलाइजेसनमा चाहिँ नयाँ भाइरस चाहिँ होइन। जस्तो कि यो 2001मा डिस्कभर भएको हो, तर त्योभन्दा धेरै वर्ष अगाडि मेबी 50 इयर्सभन्दा अगाडिदेखि चाहिँ यो भाइरस हाम्रो ह्युमन किङडम भनौँ अथवा मान्छेहरू बिचमा थियो, संसारभरि नै छ।
हजुर
अहिले पनि हामीले एन्टिबडी चेक गऱ्यो भने यसको भाइरसको एन्टिबडी हामीसँग छ भन्नुको अर्थ हामी अलरेडी एक्सपोज भइसकेको भाइरस हो।
हजुर
र यो चाहिँ किन डरलाग्दो छैन भन्दाखेरि चाहिँ अब कुन बेला चाहिँ नयाँ भाइरस हामी डराउनु पर्छ भने एउटा त्यो एकदमै नयाँ भयो भने डराउनु पर्छ, किनभने त्यसको पहिला एक्सपोजर भएको छैन, हामीसँग एन्टिबडी अथवा इम्युनिटी हुँदैन कि।
हजुर।
हजुर।
जस्तो कि योभन्दा अगाडि जुन कोभिड आयो त्यो त अब एनिमल किङडमबाट ह्युमन किङडममा आयो नि त, नयाँ भाइरस बनेर आयो। त्योभन्दा अगाडि सार्स, मर्स होइन, इबोलाहरू चाहिँ पहिलोचोटि आउँदाखेरि, पहिलोचोटि चाहिँ ह्युमन सिभिलाइजेसनमा आउँदाखेरि नयाँ भाइरस हुन्छ अनि हाम्रो बडीलाई त्यो थाहा हुँदैन, उसको इम्युनिटी पनि हुँदैन, अनि भक्काभक त्यो चाहिँ एपिडेमिकको रूपमा फैलिन्छ।
हजुर, एक्ज्याक्टली।
भनेपछि एउटा त्यो भयो भने चाहिँ हामी डराउनु पर्ने हुन्छ। अर्को चाहिँ त्यो भाइरस चाहिँ एनिमल र ह्युमन किङडमको बिचमा चाहिँ फ्री फ्लो गर्छ, भनेपछि एनिमलमा पनि जान्छ, ह्युमनमा पनि आउँछ, आउनु जाने गरिराख्छ।
हजुर
अनि त्यो गर्दाखेरि के हुन्छ भने खालि एनिमलमा गएर त्यहाँको फेरि अरू एनिमल भाइरसहरूसँग मिसिएर, उस्तै खालको अरू एनिमल भाइरससँग मिसिएर त्यो जिन बोकेर आउन सक्छ कि, अनि फेरि मान्छेको लागि त नयाँ कुरा हुन्छ।
हजुर।
भनेपछि एनिमल रिजर्भर छ कि छैन त्यो दोस्रो कुरा हुन्छ। र तेस्रो भनेको यो भाइरस आफै कति म्युटेट हुन्छ, ह्युमनमा आइसक्यो अब कतिको म्युटेसन हुन्छ।
हो।
जस्तो कि हाम्रो भाइरसहरू सबभन्दा धेरै म्युटेट हुनु भनेको एचआइभी हो, त्यही भएर एचआइभीको भ्याक्सिन राम्रोसँग बनाउन सकिएको छैन, भ्याक्सिन त छैन नि त।
हजुर हजुर।
इन्फ्लुएन्जा हो, एभ्री इयर हामीले चाहिँ भ्याक्सिन लगाउनु पर्ने हुन्छ। कोभिड हो, तर यो तिनटै भ्याक्सिन, यो तिनटै एकदम हाइली म्युटेजिनस जुन भाइरसहरू छ यो त्यो लेभलको छैन।
कोभिड हो।
भन्नुको अर्थ हामी किन डराउनु पर्दैन भन्दाखेरि एक त यो नयाँ भाइरस होइन, अर्को चाहिँ यसको एनिमल रिजर्भर छैन, अर्को तेस्रो चाहिँ यो त्यस्तो धेरै म्युटेसन हुँदैन, त्यो भएर हामी डराउनु पर्ने कारण केही पनि छैन।
डक्टर, यस्तो सजिलोसँग सहज तरिकाले हजुरले भन्नुभयो कि यो डराउनु पर्ने केही कारण छैन। यो 2001 भनेपछि हामी 2025मा तर्सिरहेको छौँ, तर 2001मा अलरेडी आइडेन्टिफाइड भइसक्यो।
ओ एक्ज्याक्टली।
तर जसरी अहिले सोसियल मिडियामा यो प्रतिको त्रास बढिरहेको छ, यसको बारेमा मान्छेहरू यस्तोसँग यो भ्रम फैलिरहेको छ, यो चाहिँ किन हामी यो कसरी चाहिँ यस्तोसँग चाहिँ यो यसलाई चाहिँ यस्तो सिरियसली चाहिँ किन लिएको, के कारणले गर्दा, के बुझाइमाले गर्दाखेरि हो कि यो ट्रिटेबल नहुन सक्ने भन्ने खाले एउटा जुन सोच छ, यो केले गर्दाखेरि चाहिँ यस्तोसँग चाहिँ यो मिसइन्फर्मेसन्सहरू चाहिँ फैलो जस्तो लाग्छ हजुरलाई चाहिँ?
ए अब एकदम राम्रो कुरो, जस्तो कि यो अहिले जाडोको सिजनमा, विन्टर सिजनमा चाहिँ रुवाखोकी गराउने विभिन्न भाइरसहरू छ, त्यसलाई रेस्पिरेटरी भाइरसेस भन्छ।
हजुर हजुर
त्यसमा 10वटाभन्दा बढी छ, यसमा यो पनि एउटा हो। र अरू कमन भनेको राइनो भाइरस भन्ने हुन्छ, इन्फ्लुएन्जा र कोभिड हामीसँग थाहा छैन हामीलाई, त्यो भएर आरएसभी भन्ने हुन्छ, एडिनो भाइरस लगायतको अरू पनि भाइरसेसहरू हुन्छ।
हजुर
मेडिकली चाहिँ हामीले युजली दुई तिनवटा भाइरस मात्र चेक गर्छौँ, किनभने तिनीहरूको चाहिँ युजली ट्रिटमेन्ट पनि हुन्छ र डायग्नोसिस गऱ्यो भने अर्ली म्यानेजमेन्ट गर्न सजिलो हुन्छ। भन्नुको अर्थ हामीले हरेक रुवाखोकीलाई त हामी चेक गर्नु पर्दैन, तर निमोनिया भयो अथवा अलिक सिरियस इन्फेक्सन भयो भने चाहिँ हामीले चेक गर्नुपर्ने मेडिकली चाहिँ एउटा इन्फ्लुएन्जा हो, अर्को कोभिड हो, र बच्चा अथवा वृद्ध वृद्धाहरूमा अथवा ठिक नभएको मान्छेमा आरएसभी, यो तिनवटा हो।
हजुर हजुर। कोभिड, आरएसभी।
अनि कसै कसैले एडिनो भाइरस लगायतको अरू पनि चेक गरिन्छ, तर यो तिनवटा भाइरस अगाडिको जुन छ तिनीहरूको चाहिँ युजली ट्रिटमेन्ट छ कि, इन्फ्लुएन्जाको ट्रिटमेन्ट छ, कोभिडको ट्रिटमेन्ट भइहाल्यो होइन, आरएसभीको एक्चुअल ट्रिटमेन्ट नभए पनि केही ट्रिटमेन्टहरू गर्न सकिन्छ। त्यही भएर यस्तोको चाहिँ चेक गरेर फाइदा पनि भयो नि त, र यिनीहरूले सिभियर पनि गर्न सक्ने भएको भएर यिनीहरू चाहिँ हामीले चेक गरिन्छ।
हजुर,
त्यो बाहेकको अरू भाइरसेसहरू जति छ इन्क्लुडिङ यो भाइरस, यिनीहरू चाहिँ त्यस्तो डेडली भाइरस पनि होइन है।
हजुर हजुर। ए हजुर, नर्मल रुगाखोकी जस्तो।
अनि अर्को चाहिँ नर्मल रुवाखोकी होइन, हामीले चेकै गर्नु, हामीले कोही पनि रुवाखोकी लगाइरहेको मान्छेलाई चेक गऱ्यो भने
हजुर
देखिन्छ।
जे पनि यो 10वटा मध्ये जे पनि देखिन्छ होइन।
हजुर
अब हाम्रो चाहिँ एकदमै सिरियस भएको बिरामीमा चाहिँ हामीले यो तिनवटा भाइरस चाहिँ युजली चेक गर्छौँ, अरू त हामी चेकै गर्दैनौँ, किनभने एउटा त त्यसले सिरियस पनि धेरै गर्दैन, अर्को कुरा चेकै गरे पनि त्यसको ट्रिटमेन्ट छैन अथवा भ्याक्सिन छैन।
हजुर
अनि अर्को कुरा चाहिँ के भइरहेछ भने चाइनामा अघिल्लोपल्ट त्यो प्रकोप बढेपछि अहिले उनीहरू एकदम भिजिलेन्ट भएको छ कि हरेक विन्टर सिजनमा उनीहरू एकदमै सबै भाइरसहरू चेक गर्छ, उहाँहरूसँग क्यापेबिलिटी पनि छ होइन, किनभने यो डिफ्रेन्ट किसिमको भाइरस चेक गर्नु त एउटा पैसा पनि खर्च हुन्छ, टेक्नोलोजी पनि चाहिन्छ, उहाँहरूसँग टेक्नोलोजी पनि छ, उहाँहरूले चाहिनेभन्दा बढी राम्रोसँग सतर्क भएर चेक पनि गर्नुभएको छ। त्यो गर्दाखेरि त विभिन्न त्यो 10वटा 12वटा भाइरसमध्ये कुनै कुनै त देखिहाल्छ बाहिर होइन।
हजुर
भनेपछि चाइनाकै रिपोर्ट अनुसार डब्लुएचओले पनि भर्खरै रिसेन्टली भनेअनुसार चाहिँ अघिल्लो सिजनमा हरेक सिजनमा विन्टर सिजनमा भाइरसेसहरू बढ्छ, यस्तै खालको भाइरसहरू बढ्छ।
हजुर
अघिल्लो सिजनमा यस्तो भाइरसहरू जुन हिसाबले बढाएको थियो अहिले पनि त्यही हिसाबमा बढेको छ, त्यो असामान्य हिसाबले बढेको छैन कि असामान्य हिसाबले चाहिँ हस्पिटलको बेडहरू अकुपाई भएको छैन, असामान्य हिसाबले मान्छेहरूको मोर्टालिटी भएको छैन।
हजुर हजुर
त्यही भएर जे सामान्य हो त्यही नै भइरहेको हो। हामीले पनि नेपालमा चेक गऱ्यो भने यो मात्र होइन अरू पनि भाइरसहरू भेटिन्छ, त्यो भन्दैमा हामी आत्तिनु पर्दैन, किनभने यो सामान्य रुवाखोकी गर्ने भाइरस हो।
हजुर
कसै कसैलाई यस्तो भाइरसेसहरूले चाहिँ धेरै बच्चा बच्चीहरू अथवा वृद्ध वृद्धाहरू अथवा दीर्घ रोगीहरूलाई कहिले कहिले चाहिँ यो नाक मुखबाट चाहिँ अलिकति तलतिर गयो भने यो श्वास हुने
र त्यो
हजुर,
होइन, दम जस्तो
चिसोमा याममा त अरूलाई पनि हुन
चिसो हुन्छ।
चिसोयाममा
जान्छ।
हजुर
त्यस्तो हुन्छ।
कसै कसैलाई मात्र अब ट्रान्सप्लान्ट गरेको मान्छेहरू उहाँहरूलाई कसै कसैलाई मात्रै निमोनिया हुने त्यस्तो मात्र हो, नत्र त्यस्तो आत्तिनु पर्ने त केही पनि छैन।
सो प्री मेडिकल हिस्ट्री हाम्रो के छ र हाम्रो इम्युनिटी सिस्टम के छले नै हरेक रोगलाई चाहिँ कति सिरियसली लिएर जान्छ भन्ने कुरा त्यसले पनि तपाईँको चाहिँ त्यसले चाहिँ डिसाइड पनि गरिरहेको हुन्छ।
त्यसले अफकोर्स हो,
सो नर्मली I think यो मिथ फैलिनुमा तपाईँलाई you will agree or not कि यसमा चाहिँ यो क्योर छैन, यसमा कुनै प्रकारको हुन्छ नि त्यो तुरुन्तै औषधि छैन। जसरी हामीले पनि रुगाखोकीको लाग्दाखेरि त रुगाखोकी लाग्न साथै हामी पहिल्यै घरैमा बसेर सिटामोल खाइदेऊ होइन, यो डिकोल्ड खाइदेऊ, त्यस्तो खाले एउटा माइन्डसेट छ।
राइट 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 हो हो
अनि अब एचएमभीको लागि चाहिँ हामीसँग यही औषधि खानुपर्छ, यही इन्जेक्सन छैन लाउनुपर्छ भन्ने नभएको कारणले गर्दा सायद हामी त्यसरी पनि आत्तिएको होला, ओ यसको त कुनै क्योरै छैन भनेर। सो कसरी चाहिँ रुगाखोकी भन्दा चाहिँ एचएमभी भाइरस चाहिँ कसरी हामीले चाहिँ यो चाहिँ एचएमभी हुनसक्छ है भनेर चाहिँ कसरी डिफ्रेन्सिएट गर्न मिल्छ कि डिफ्रेन्सिएट गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन। जस्तो कि अहिले मैले भने यो रेस्पिरेटरी भाइरसहरू सबैको सिम्टम्स उस्तै हुन्छ।
हजुर हजुर
रेस्पिरेटरी भाइरस भनेको हामीले इन्फ्लुएन्जा र कोभिड जुन हामी चेक गर्छौँ, अनि आरएसभी भाइरस जुन हामी युजुअली चेक गर्छौँ, अनि मेबी एडिनो भाइरस होइन, युजुअली चेक गर्नु त त्यति नै हो, अरू त हामी चेक पनि गर्दैनौँ।
हजुर हजुर
अब यो सबैको सिम्टम्स चाहिँ राइनो भाइरस सबभन्दा कमन भाइरस हो, त्यो हामी खासै चेक पनि गर्दैनौँ।
हजुर
यो सबै भाइरसको के हुन्छ, रुवाखोकी नै हो।
हजुर हजुर खोकी लाग्ने,
भनेपछि हजुरको रनी नोज हुन्छ होइन, अनि त्यो खोकी लाग्छ, रुगा लाउँछ, अनि हजुर सोर थ्रोट भन्ने हुन्छ नि, कसै कसैलाई सोर थ्रोट हुन्छ, सकियो।
हजुर
अनि 2 दिनदेखि 5 दिनसम्म तपाईँको ज्वरो पनि आउला, जिउ सिउ दुख्ला, तपाईँको सिद्धियो, सकिहाल्यो। अनि हजुरले भने जस्तो अब इम्युनिटी नभएको मान्छेहरू, अब जस्तो कि नर्मल 80-90%भन्दा बढी मान्छेहरूलाई त इम्युनिटी हुन्छ, तर अब जस्तो कि एकदमै 1 वर्षभन्दा कमको बच्चाहरू होइन, जुन चाहिँ भर्खर बढ्दै जाँदाखेरि इम्युनिटी आइसकेको हुँदैन होला, अथवा चाहिँ 65-70 क्रस गरेको वृद्ध वृद्धाहरू होइन, अथवा चाहिँ हजुरको डायबिटिज अथवा मुटुको रोग अथवा कुनै औषधि खाएर चाहिँ अथवा ट्रान्सप्लान्ट गरेको बिरामीहरू जसमा इम्युनिटी एकदम कम हुन्छ होइन। डायबिटिज भन्दैमा इम्युनिटी कम हुँदैन, डायबिटिज आउट अफ कन्ट्रोल छ भने मात्रै होइन त्यस्तो, अथवा चाहिँ अरू त्यस्तै खालको औषधि सेवन, इम्युनिटी घटाउने औषधि खानुभएको छ भने मात्रै होइन।
हो हो हजुर
त्यस्तो मान्छेमा त इम्युनिटी नै छैन भने सामान्यभन्दा सामान्य भाइरसले पनि त हजुरको
गाँजा हो
हजुर हो पक्कै नै।
गाँच्न सक्छ नि त होइन। अब हाम्रो नेपालमा हामीलाई थाहा भएकै कुरा हो, रुवाखोकी नै हो, तर कोही कोही मान्छेहरूलाई चाहिँ रुवाखोकीले नै अब सताउँछ नि त, भनेपछि त्यो त सामान्य कुरा नै हो होइन। अनि अर्को कुरा चाहिँ यो हामीसँग यति धेरै भाइरसेसहरू छ र अबको आउने वर्षहरूमा यस्तै नयाँ भाइरसहरू आउनेवाला छ र सबै भाइरसको ट्रिटमेन्ट पनि हुँदैन, भ्याक्सिन पनि नहुन सक्छ, त्यो भन्दैमा आत्तिनु चाहिँ पर्दैन।
डाक्टर साहब। जस्तो मलाई एउटा जान्न लागेको मन लागेको डाक्टर साहब कि जस्तो यो एचएमपिबीले चाहिँ यो सङ्क्रमण भइसकेपछि चाहिँ कि ब्रोन्काइटिस अथवा निमोनियालाई चाहिँ त्यसले ट्रिगर गर्छ भन्छ नि, त्यो के हो खास डाक्टर साहब चाहिँ?
अब जस्तो कि ब्रोङ्कियल एस्मा अथवा सिओपिडी भनौँ न, यो दमको भनौँ न, दम भएको मान्छेहरूको केही न केही ट्रिगर हुन्छ युजली। अब दमको हिसाबले गर्ने हो भने it's an allergic reaction होइन। एलर्जी अब कसै कसैलाई कोल्डको एलर्जी पनि हुन्छ, चिसोले पनि हुन्छ, कसैलाई डस्टको हुन्छ, कसैलाई पोलेनको हुन्छ भने कहिले कहिले चाहिँ यस्तै खालको रेस्पिरेटरी इन्फेक्सन, भाइरसको इन्फेक्सनले पनि त्यो ट्रिगर गर्छ।
हजुर
भनेपछि हजुरको कुनै पनि रेस्पिरेटरी भाइरसले हजुरको दमको बिरामी छ भने उहाँलाई ट्रिगर गर्न सक्छ होइन। तर यसमा चाहिँ ट्रिगर त अब भाइरस मात्र होइन, हजुरको डस्टले पनि गरिरहेको छ नि त, कोल्डले पनि गरिरहेको छ नि त।
हो ट्रु।
भनेपछि हामी आत्तिने भने there are thousands of reasons होइन। तर अब यो चाहिँ यो खासै आत्तिनुपर्ने भाइरस होइन, सामान्य खालको भाइरस हो। मिडियामा, स्पेसली सोसियल मिडियामा चाहिँ ओभर हाइप गरिएको भन्ने बुझ्यो भने त्यसमा आत्तिनुपर्ने केही पनि छैन।
वाउ, हजुरले यो कुराहरूको अब हामीलाई धेरै कुरा भनिदिइसक्नुभयो कि यो त्यति सिरियसली लिनु पर्दैन। हामी दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ कि हामीले मिसइन्फर्मेसनलाई जसरी सोसियल मिडियाको मार्फतबाट चाहिँ आफूलाई लिइरहेको हुन्छ, त्यसले हामीलाई स्ट्रेस मात्रै बढाइरहेको हुन्छ र अलरेडी हामीसँग प्रेसरको इस्युज छ, लट्स अफ इस्युज छ भने त्यसमा आफूलाई प्रेसर दिने काम चाहिँ हामीले पक्कै पनि गर्नु हुँदैन भन्ने चाहिँ हामीले चाहिँ यो कन्भर्सेसन पनिबाट पनि एकचोटि फेरि पनि हामी हाम्रो दर्शकहरूलाई रिमाइन्ड गराउन पनि चाहन्छौँ। डाक्टर, हामीले कुरा गरिसक्यौँ, यो टाइम चाहिँ अलिक सेन्सिटिभ पनि हुन्छ जहाँ रुगाखोकीको लागि हामी अझै भल्नरेबल स्टेटमा हुन्छौँ।
हो
हरेक रोगको लागि स्पेसली विन्टर ड्राई सिजनले गर्दा पनि अलिक भल्नरेबल भइराख्दाखेरि चाहिँ हाम्रो हेरिरहेको दर्शकहरूले चाहिँ के चिजहरू चाहिँ यो समयमा गर्नुभयो भने चाहिँ रुगाखोकी लाग्दा या कुनै पनि रेस्पिरेसन आफूलाई इन्फेक्सन्सहरूबाट इस्युज छ भने चाहिँ हामीले के के चिज चाहिँ घरैमा गर्न सक्छौँ, के कस्तो खाना, के कस्तो एक्सर्साइजेसहरू, अनि कतिखेर चाहिँ हस्पिटल जानुपर्छ, त्यो पनि अलिकति हामीलाई त्यसमा पनि सल्युसन्स दिइदिनुहोस् न।
ए हुन्छ, प्लिज। अब जस्तो कि रोग लागेपछि के गर्ने पछि भनौँ तर रोग लाग्नुबाट कसरी बच्ने त्यसलाई प्रिभेन्सन भन्छ नि, prevention is better than cure भन्छ, त्यहाँबाट स्टार्ट गरौँ होइन।
Cure, yes, very true.
अब जस्तो कि यो मात्र होइन, यो भाइरस मात्र होइन, जति पनि हामीले कुराहरूको रेस्पिरेटरी भाइरसेसहरू र इभन केही ब्याक्टेरियाहरू छ, तिनीहरू युजली सर्नबाट बचाउने तरिका एउटै छ। जस्तै हामीले कोभिडमा जे गऱ्यौँ त्यही नै हो होइन।
हजुर
अब कोभिडबाट हामीले बच्नलाई के गर्यो, एउटा मास्क लगाइयो होइन त, किनभने यो भाइरसहरू ड्रपलेट इन्फेक्सन भन्छ, हामीले बोल्दाखेरि हामीले थाहा चाहिँ हुँदैन, हाम्रो थुकको छिटाहरूमा भाइरस उछिटिएर अनि 1 देखि 2 मिटरसम्मको मान्छेहरूमा जान सक्छ।
हजुर हजुर।
त्यही भएर हामीले एउटा त बस्दाखेरि चाहिँ अलिक टाढा टाढा बस्नु पऱ्यो, रुममा स्पेसियस बनाउनु पऱ्यो। अर्को कोही मान्छेलाई रोगखोकी लागेको छ अथवा आफूलाई शङ्का लागेको छ भने नि युजली मास्क लगाउनु पऱ्यो। अनि अर्को यो थुकको छिटाहरू अब यतातिर कतै टाँसिएपछि अनि अर्को मान्छे त्यहाँ बसेपछि उसको हातमा टाँसिन्छ अनि नाकमा आँखामा चाहिँ त्यो हात चलाउँदाखेरि जान्छ। भनेपछि हात सफा गर्नु पऱ्यो।
हजुर।
भनेपछि हामीले ओभर क्राउडिङ गर्नु भएन। कोही मान्छे चाहिँ बिरामी जस्तो रुवाखोकी भएछ भने युजली वर्क फ्रम होम गर्नु पऱ्यो, घर बस्नु पऱ्यो, उहाँले पनि मास्क लाउनु पऱ्यो ताकि अरूलाई नसरोस् होइन। र अरू मान्छेहरूले के गर्नु पऱ्यो, युजली त्यस्तो शङ्कास्पद केसेसहरूमा चाहिँ युजली मास्क लगाउनु पऱ्यो। यसले भाइरसबाट मात्र बचाउँदैन, ट्युबरक्लोसिसबाट बचाउँछ, धुलोबाट बचाउँछ, एयर पोल्युसनबाट बचाउँछ, अरू पनि फाइदाहरू छ होइन।
हजुर
भनेपछि मास्क लगाउनु पऱ्यो। अर्को चाहिँ वरिपरिको यो सर्फेसेसहरू र हात चाहिँ सफा गर्नु पऱ्यो। यो गरेपछि यो भाइरस मात्र होइन, इन्फ्लुएन्जा, कोभिड लगायत हाम्रो अरू ब्याक्टेरियल डिजिज, इभन क्षयरोग, टिबीहरूबाट पनि हामी बच्न सकिन्छ। एउटा त्यो भयो। अनि सेकेन्ड भनेको चाहिँ हजुरको भ्याक्सिन्सहरू, जुन जुन भाइरस अथवा ब्याक्टेरियाको भ्याक्सिन छ त्यो भ्याक्सिन्स लगाउनु भयो भने ओभरअल रेस्पिरेटरी प्रब्लम्सहरू कम हुन्छ। अब यसको त भ्याक्सिन छैन, तर हामीसँग इन्फ्लुएन्जाको भ्याक्सिन छ, एभ्री इयर लगाउनुपर्छ।
हजुर
अनि हामीसँग निमोनियाको भ्याक्सिन छ, त्यो चाहिँ अलमोस्ट एभ्री 5 इयर्स लगाउनुपर्छ। अब यो भ्याक्सिन फेरि सबै लगाउनुपर्छ भन्ने छैन। हाई रिस्क पेसेन्ट्सहरू भन्नुको अर्थ अहिले मैले भने जस्तो बच्चा बच्चीहरू अथवा वृद्ध वृद्धहरू अथवा रोग आउट अफ कन्ट्रोल भएको मान्छेहरूलाई उहाँहरूलाई चाहिँ लगाउनु रिकमेन्ड गरिन्छ। र त्यस्तै अरू रोगको नि जे जे भ्याक्सिन्सहरू छ, जस्तै कोभिडको हाम्रो बुस्टर लगाउनुपर्छ एभ्री इयर
हजुर
हजुर, एभ्री इयर।
होइन। भनेपछि निमोनियाको भ्याक्सिन, कोभिडको भ्याक्सिन बुस्टर एभ्री इयर, इन्फ्लुएन्जाको भ्याक्सिन, यो चाहिँ रेस्पिरेटरी डिजिजहरूमा हामीसँग एभाइलेबल भ्याक्सिन्सहरू हो अहिलेलाई हो। यस्तो भ्याक्सिन्सहरूमा फोकस गर्नुभयो भने अरू रोगबाट पनि बचियो नि त। यसको त भ्याक्सिन छैन, तर भोलिको उसमा आयो भने यसबाट बचाउन सकिन्छ।
हजुर। So normal any people can wear vaccines every year.
अब जस्तो कि भ्याक्सिन्स अलिक महँगो छ होइन, भ्याक्सिन अलिक महँगो छ, अनि त्यही भएर त्यसलाई स्ट्राटेजाइज गर्नुपर्छ।
हजुर।
भनेको अब महँगो भ्याक्सिन सबैले लगाउँदाखेरि फेरि नपुग्न पनि सक्छ अथवा जसलाई चाहिने उसलाई नपुग्न पनि सक्छ। त्यही भएर हामीले प्रायोरिटाइज गर्दाखेरि एभाइलेबल छ भने त सबैले गर्नु पऱ्यो, एभाइलेबल छैन अथवा महँगोको हिसाबले गर्ने हो भने चाहिँ कस्ट इफेक्टिभनेस हेर्ने हो भने चाहिँ अघि नै मैले भनेको क्याटेगोरी बच्चा बच्ची अथवा वृद्ध वृद्धहरू र अर्को दीर्घ रोगीहरू होइन, उहाँहरूलाई चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो।
हजुर। वृद्ध, दीर्घ रोग
र अर्को चाहिँ हेल्थ केयर सेक्टरमा काम गर्ने मान्छेहरू, किनभने हेल्थ केयर सेक्टरमा काम गर्ने मान्छेहरू
जो
सबैभन्दा बढी
त एक्सपोज भइरहेको हुन्छ, जस्तो कि डक्टर, नर्स, एम्बुलेन्स होइन, उहाँहरूलाई चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो।
एक्सपोज्ड हुन्छ। हजुर।
सकिन्छ भने त सबै लगाए पनि हुन्छ होइन, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ।
हजुर। हजुर।
अनि अर्को चाहिँ अनि इम्युनिटी, हजुरको इम्युनिटी राम्रो छ भने त हजुरलाई त यो रोगहरूले धेरै सताउँदैन नि त होइन। अब इन्फेक्सन भयो भने सिरियस हुँदैन। इम्युनिटी कसरी बुस्टअप गर्ने भन्दाखेरि चाहिँ युजली हजुरको खानपिन एक्सर्साइजबाट हो। हजुरको खानपिनमा चाहिँ हजुरको हामीले यो चिल्लो होइन अथवा चाहिँ बोसो भएको कुराहरू त्यस्तो चाहिँ एकदम, अनि सुगरी कुराहरू त्यसले चाहिँ बोसो लगाउँछ।
हजुर
र ओबेसिटी भएको मान्छेहरूलाई कहिले कहिले भाइरस इन्फेक्सन भयो भने अलिक सिभियर खालको पनि हुन्छ, त्यो मोटोपन हुनु भएन।
ट्रु।
अब मोटोपन घटाउनु त खानाबाटै हो, भनेपछि तपाईँले खानामा फोकस गर्नु पऱ्यो, हाइड्रेसन राम्रोसँग हुनु पऱ्यो, अर्को व्यायाम गर्नु पऱ्यो। डब्लुएचओको स्ट्यान्डर्ड अनुसार चाहिँ एक हप्तामा हजुरले 5 दिन एटलिस्ट आधी घन्टा मोडरेट लेभलको एक्सर्साइज भन्छ, मोडरेट टु सिभियर लेभलको, त्यसको पनि अब क्राइटेरियाहरू छ। तपाईँले एक्सर्साइज गर्दाखेरि चाहिँ बोल्न चाहिँ सक्नुहुन्छ तर फुल सेन्टेन्स बोल्न सक्नुहुन्न भने चाहिँ त्यसलाई मोडरेट भन्छ, अथवा बोल्नै नसक्ने गरेर दौडिनु भयो भने चाहिँ त्यसलाई अलिकति हाई
ए
सिभियर हुन्छ। वाउ वाउ।
लेभलको भन्छ होइन। भनेपछि त्यो खालको एक्सर्साइज गर्नु पऱ्यो, वेट बढाउनु भएन अथवा घटाउनु पऱ्यो। र अर्को स्लिप एकदम इम्पोर्टेन्ट हुन्छ।
निद्रा।
तपाईँको स्लिपले हजुरको इम्युनिटी पनि बुस्ट गर्छ, हजुरको मेन्टल हेल्थले फिजिकल हेल्थलाई पनि प्रभाव पार्छ। र युजली हजुरको स्लिप चाहिँ एडल्ट्सहरूमा चाहिँ मिनिमम 7 घन्टा सुत्नुपर्छ है स्लिप।
वाउ।
अनि अर्को लास्ट भनेको चाहिँ रिल्याक्स, कामनेस अथवा स्ट्रेस गर्नु भएन, त्यसलाई मेडिटेसन योगाहरूले हेल्प गर्छ। र यो सबै कुराहरू गर्नुभयो भने सायद तपाईँको इम्युनिटी बुस्टअप होला।
यो वकको बारेमा कुराकानी गर्दा नि डाक्टर साहब, जस्तो यो विन्टर सिजनमा चाहिँ बिहान चाहिँ वाक गरेर त्यो ठिक हुन्न भनेर पनि सुनिन्छ, खासमा के हो खासमा डाक्टर साहब? के पोल्युसन लेभल ठ्याक्क पृथ्वीको तल आउने भएर हो कि के हो डाक्टर साहब?
होइन, यो रिस्क बेनिफिट भन्छु म चाहिँ होइन। जस्तो कि हजुरले पोल्युसन होला भनेर वाक गर्नु भएन, त्यो एउटा बेनिफिट, पोल्युसनबाट तपाईँको एउटा बेनिफिट होला होइन। तर पोल्युसन त हजुरको बाहिर मात्र छैन, घरभित्र पनि त आइहाल्छ, किन हावा त त्यही नै हो होइन। ओभरअल त्यहाँ छ भने त पोल्युसन त अब तपाईँ त कि छुट्टै एउटा च्याम्बरमा बस्नु पऱ्यो, नत्र it's kind of impossible होइन।
हजुर
त्यही भएर त्यो त्यहाँबाट आउने धेरै बेनिफिट त भएन, किनभने पोल्युसन is एभ्रिवेयर.
हजुर हजुर।
तर त्यो एक्सर्साइज नगर्दाखेरि हजुरको फेरि हार्म्स के के छ त भनेपछि तपाईँको वेट गेन होला, तपाईँको मसल्सहरू अलिकति त्यो लेभलको कार्डियो अथवा एक्सर्साइज गरेर जुन लेभलको ट्युन्ड अप हुन्छ, ट्युन्ड अप नहोला होइन।
अनि अर्को चाहिँ हजुरको अरू अर्ग्यान्सहरूलाई अहिले मैले भनेको अनुसार इम्युनिटी बढाउनुदेखि सबै कुराहरूलाई त एक्सर्साइज इम्पोर्टेन्ट हुन्छ नि त। भनेपछि त्यो हार्म पनि छ। रिस्क बेनिफिट हेर्ने भने त I think it's better to exercise होइन।
हजुर, एक्ज्याक्टली।
अनि एक्सर्साइज त तपाईँले अब पोल्युसन नभएको ठाउँहरूमा जान सक्नुहुन्छ, कम भएको ठाउँहरू जस्तो कि पार्कतिर, जङ्गलतिर अथवा अरू ठाउँहरूमा।
हजुर,
अर्को कुरा चाहिँ तपाईँ यदि बाहिर जान मन छैन भने तपाईँ ट्रेडमिल गर्न सक्नुहुन्छ, घरमै बसेर साइक्लिङ गर्न सक्नुहुन्छ। त्यही भएर अब त्यो हिसाबले चाहिँ रिस्क बेनिफिट हेर्दाखेरि I think it's better to exercise.
है, हजुरले यो भनिराख्दाखेरि चाहिँ हामीसँग I think के पनि छ भन्दाखेरि हामी नेपालीहरूको बानी कस्तो हुन्छ भने हस्पिटलसम्म पुग्ने अवस्था नभएसम्म, एक्सिडेन्टै नभएसम्म, इमर्जेन्सी नै पुग्नु नसम्म चाहिँ हामी हाम्रो हेल्थलाई त्यति प्रायोरिटाइज गरेर आउँदैनौँ।
हजुर,
र अहिलेको टाइममा चाहिँ हामी डक्टर्स कहाँ जानुभन्दा अगाडि हामी गुगल धेरै हेरिसकेको हुन्छौँ।
राइट राइट right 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 right
हामीसँग यति धेरै इन्फर्मेसन थ्रु गुगल्स हुन्छ कि हामी I have seen lots of time डक्टर्सहरू annoyed पनि भएको सम सिचुएसन्स देखिरहेको हुन्छु कि।
हो, right, हजुर,
सो यस्तो खाले जसरी डिजिटलले हाम्रो अहिलेको एभ्री डे लाइफलाई यसले इम्प्याक्ट गरेको छ, जहाँ चाहिँ we are taking Google more seriously अनि हस्पिटल कतिखेर जाने पनि रियलाइज गर्दैनौँ, हस्पिटल जाने कल्चर पनि जहाँ छैन, इन्सुरेन्स कल्चर जहाँ छैन, त्यहाँ चाहिँ हामीले चाहिँ यस्तो कुराहरूबाट चाहिँ कसरी बाहिर आउन सक्छौँ जस्तो लाग्छ हजुरको एक्सपिरियन्समा?
राइट
यति लामो जर्नीमा चाहिँ हजुरले कसरी यसबाट हामी निस्किने होला?
राइट राइट
किनकि कहिलेकाहीँ त्यो ममा नै त्यो प्रब्लम छ जस्तो लाग्छ कि।
होइन। अब जस्तो कि हजुरको गुगलबाट बाहिर आउन सकिन्न होइन, we have to live with it होइन।
हजुर हजुर
किन अहिले हरेक सेक्टरमा हजुरको यो एआईको जमाना छ र गुगलहरूको आफ्नै एआई इन्जिनहरू छ होइन, र त्यसमा फेरि मेडिकली डेडिकेटेड एआई इन्जिनहरू छ।
हजुर
तिनीहरूको चाहिँ अहिले तपाईँको मेबी नेक्स्ट 5 इयर्समा यो रेगुलर डक्टरहरूले भेटाउन कम हुन्छ, किनभने जब चाहिँ उहाँहरूको जाँदैछ।
हजुर
किनभने हाम्रो मेडिकल प्र्याक्टिस गर्दाखेरि it's all based on algorithms कि होइन।
हजुर
जस्तो कि सिम्टम्स एउटै हुँदैमा एउटै रोग त हुँदैन नि त,
हुँदैन हुँदैन।
ओ
भनेपछि विभिन्न कुराहरू उसको एज, रिस्क फ्याक्टर्सहरू, सिम्टम्स होइन, अरू टेस्टिङहरू त्यो सबै हेरेर नम्बरमा हालेर, युजली नम्बरमा हालेर अनि it's an algorithm, अनि त्यसको आधारमा डिफ्रेन्सियल डायग्नोसिस बनाएर अनि त्यो अनुसार ट्रिटमेन्टमा जाने। भनेपछि medical science is all about numbers and algorithm these days. पहिला पनि थियो तर आजकल अझ बढी एडभान्स भएको छ र त्यसलाई चाहिँ हजुरले सफ्टवेयरमा हालेर भनौँ अलिकति आर्टिफिसियल इन्टेलिजेन्स हाल्नु भने that's AI.
हजुर
गुगलको भर चाहिँ पर्न भएन, तर नेक्स्ट 5 इयर्समा चाहिँ there will be some AI
वा
हजुर,
tools जसले चाहिँ हजुरको डक्टरले गर्ने, मेडिकल डक्टरले गर्ने मेबी 80% कामहरू एआई टुलले गर्नेवाला छ, तर त्यसलाई ओभरसी चाहिँ डक्टरले त गर्नु परिहाल्यो होइन,
गर्नु पऱ्यो।
ओ पक्कै नि।
त्यो परिहाल्यो। अब यसमा चाहिँ हजुरको मैले त बिरामीहरूसँग एप्रिसिएट पनि गर्छु, किनभने they are learn it, they know about the disease होइन। कहिले कहिले मलाई पनि सिकाउनु होला, तर गुगल चाहिँ भर नपर्नु। तपाईँले चाहिँ अब मान्छेले फलो गर्दाखेरि चाहिँ युजली अथेन्टिक वेबसाइट्सहरू फलो गर्नुपर्छ। एक्जाम्पल जस्तै नेपालको यो रोगहरू सम्बन्धी हेर्ने भने Ministry of Health and Population अथवा इडिसिटी जसले चाहिँ
हजुर,
हजुर
महामारीमा काम गर्छ, अथवा एचइओसी उहाँहरूको वेबसाइट हेर्नु पर्ला होइन,
हजुर
हो नि।
अथवा अथेन्टिक डक्टर्सहरूको कुराहरू सुन्नु पर्ला।
कुरो एक्ज्याक्टली।
इन्टरनेसनल हेर्नु भने तपाईँले WHO हेर्नु पर्ला अथवा सिडिसी हेर्नु पर्ला होइन।
हजुर
त्यहाँको अफिसियल डकुमेन्ट्सहरू हेरेपछि बल्ल तपाईँलाई थाहा हुन्छ। तर सोसियल मिडियामा के हुन्छ भने हजुरको नन मेडिकल मान्छेले पुरानो न्युजहरू राखेर यत्तिकै एक्सपर्टिजहरू दिएर आउँछ, अनि त्यसले गर्दाखेरि प्रब्लम भइरहन्छ।
एक्सपर्टिज दिइरह हुन्छ।
अर्को एउटा प्रब्लम पनि म हजुरलाई भन्छु, अहिले रिसेन्टली हामीले उठाइरहेको कुरा चाहिँ अहिले हजुरको अनलाइन मिडियामा अथवा विभिन्न मिडियामा चाहिँ हर्बल न्युट्रासिटिकल प्रोडक्ट्सहरू अथवा आयुर्वेदिक प्रोडक्ट्सहरूको मार्केटिङ भइरहेको छ।
धेरै आउँ
हजुर
अब अफिसियली चाहिँ हर्बल आयुर्वेदिक न्युट्रासिटिकल प्रोडक्ट्सहरू चाहिँ डिडिएबाट सर्टिफाइड हुनुपर्छ, डिडिएबाट अप्रुभल भएको र मोनिटरिङ भएको हुनुपर्छ।
हजुर हो
तर नेपालमा त्यो नभइकन डिडिएबाट अप्रुभल नभएको औषधिहरू चाहिँ युजली फार्मेसीबाट अथवा अनलाइनबाट बेचिरहेको छ र त्यहीमध्ये कुनै औषधिहरूमा चाहिँ हेभी मेटल टक्सिन्सहरू रहेछ, हेभी मेटल पोइजनिङहरू छ र
त्यो समाचार पनि आयो नि।
ओ हजुर
आएको छ। लिड पोइजनिङदेखि अरू विभिन्न पोइजनिङहरू भएर मान्छेको सिरियस स्टेजमा पुगेको छ। भनेपछि त त्यो हल्लाको पछाडि लगेर अब नन मेडिकल डक्टरले डिडिएबाट अप्रुभ नभएको औषधिहरू प्रमोट गरेर अनि अनलाइन किनेर अथवा फार्मेसीबाट किनेर त बिरामीलाई असर गर्यो नि त।
ट्रु।
अनि त्यो भनेको त्यो बिरामीको तपाईँ हामी आफै पनि हुनसक्छौँ, हाम्रो बच्चा बच्ची अथवा बुवा आमा पनि हुनसक्छ। त्यो भएर आजको यही प्लेटफर्मबाट म हाम्रो पब्लिकलाई के आह्वान गर्न चाहन्छु भने तपाईँले अफिसियल मान्छेहरू, अथेन्टिक मान्छेहरू, युजली हेल्थ केयर सेक्टरकै र अफिसियल वेबसाइट्सहरू त्यो फलो गर्नुहोला। र कुनै पनि औषधि अथवा केहीमा तपाईँलाई शङ्का लाग्छ भने त्यो डिडिए अथवा कुनै एजेन्सीबाट अथेन्टिकबाट अप्रुभ हो कि होइन त्यो पनि कन्फर्म गर्नु होला। यदि शङ्का लाग्यो भने रिपोर्टिङ पनि गर्नु होला, ताकि हामीले यस्तो कुराहरू चाहिँ रोक्न सकियोस्।
वा हजुर, पक्कै पनि एक जानकार नागरिक हुनु हाम्रो दायित्व हो भने यस्तो डिसइन्फर्मेसन्सहरू यदि हामीले फैलाइरहेको छौँ, मिसइन्फर्मेसनको कामहरू पनि गरिरहेको छौँ भने त्यो भनेको कतै न कतै त्यो हामी कानुनी दायरामा आएर चाहिँ एउटा राम्रो नागरिक होइनौँ भन्ने पनि कतै न कतै उदाहरण बनिरहेको हुन्छ। र त्यस्तो नराम्रो उदाहरण नबनिकन चाहिँ आज हामीले गरिरहेको कन्भर्सेसनमा अझै पनि थप अझै धेरै हामीले चाहिँ यसमा धेरै चर्चाहरू गर्न बाँकी नै छ, तर हामी लिन्छौँ यो छोटो ब्रेक।
Brought to you by तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
तपाईले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस्, जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
Brought to you by तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी कन्भर्सेसनमा छौँ डाक्टर प्रभात अधिकारी, जोसँग हामीले आज चाहिँ धेरै मिसइन्फर्मेसन रिलेटेड टु जब पनि हामीले हेल्थसँग जोडिएका मिसइन्फर्मेसन्सहरूदेखि ल्याएर what are the right ways to do it भन्ने कुराहरूमा चर्चा गरिरहेको छौँ। डाक्टर, हामीले कति धेरै चाहिँ मिसइन्फर्मेसन सोसियल मिडियामा आउने कति धेरै चिजहरू हुन्छ जसमा चाहिँ राइट इन्फर्मेसन फैलिनुभन्दा पनि रङ मेसेजेसहरू कति फैलिरहेको हुन्छ भन्ने एउटा त त्यो अवेरनेस त छँदैछ। अर्को अवेरनेस चाहिँ अब हामीले यो अहिलेको एकदमै भल्नरेबल सिजन भइरहेको बेला चाहिँ प्रिभेन्टिभ मेजर्सहरूको हजुरले कुरा गर्नुभयो कि हामीले कसरी चाहिँ के के गर्ने भनेर, जसरी चाहिँ रुगाखोकीको कुरा नै गर्नुभयो। रुगाखोकी पनि कस्तो छ भन्दा हामीलाई रुगाखोकी लागेन हामी हस्पिटल जानु पर्दैन, तर हामी औषधिहरू यसरी औषधिहरूको पर्चेज यसरी गरेर आउँछौँ, औषधिहरू यसरी खाएर आउँछौँ जुन चाहिँ अनहेल्दी पनि भइरहेको हुन्छ कि। सो यो औषधि पनि सबै एन्टिबायोटिक्स खाँदैमा ठिक हुने नै हो त? Like any time you consume it, औषधिहरू आफै नै एक्सपर्ट्स भएर हामी अहिले एन्टिबायोटिक्सहरू खाइरहेको हुन्छ, फिस ओइलको त्यो जुन क्याप्सुल्सहरू हुन्छ त्यस्तोहरू पनि खाइरहेको हुन्छौँ। यो चाहिँ कतिसम्म ठिक हो हामी हस्पिटल नगइकन प्रिस्क्रिप्सन चाहिँ नलिकन यसरी औषधिहरू खाँदाखेरि चाहिँ?
अब सबभन्दा अगाडि इम्पोर्टेन्ट कुरा के छ भने मेडिसिन्स are not candies भन्छ होइन। भन्नुको अर्थ हजुरको औषधि भनेको क्यान्डी होइन कि खासमा।
हजुर, हो, त्यो त ट्रु। हजुर, हो,
जस्तो कि हजुरले बरु कुनै एउटा सामान, कुनै खानेकुरा अथवा चक्लेटै किन्दाखेरि चाहिँ मान्छे 10 चोटि सोध्नुहुन्छ, चक्लेटमा के के इन्ग्रेडियन्ट्सहरू छ, कति छ प्राइस, यो खानुपर्छ कि पर्दैन सोचिन्छ होइन।
ट्रु,
तर एन्टिबायोटिक हुन्छ केही पनि सोचिन्न भने त्यहाँ कम्पोजिसन के छ, खानुपर्ने हो कि होइन, it's antibiotic.
because it's antibiotic भन्छ नि।
एन्टिबायोटिकहरूको चक्लेटभन्दा पनि सस्तो भयो कि, तर द्याट्स रङ होइन। किन रङ हो भन्दाखेरि चाहिँ अहिले नेपालमा म हजुरलाई एक्जाम्पलै दिन्छु, यो सबैले बुझ्नुपर्छ।
That's wrong, my God.
अहिले हाम्रो जस्तो कि आइसियुहरूमा, जस्तो कि हामी त काठमाडौँमा काम गर्ने भएर काठमाडौँको ठुल्ठुलो हस्पिटल्सहरू, गभर्मेन्टको नन गभर्मेन्टको ठुल्ठुलो आइसियुजहरूमा हेर्ने हो भने धेरै जसो मोर्टालिटी इन्फेक्सनले भइरहेको छ। र इन्फेक्सनले मान्छे किन मरिरहेको छ भने एउटा एक्जाम्पल, एउटा मान्छे चाहिँ स्ट्रोक भएर आइसियु जानुभयो होइन, स्ट्रोकमा भएको भएर उहाँलाई भेन्टिलेटरमा राखियो, उहाँको इन्फेक्सन त छैन नि त अहिले।
हजुर।
भेन्टिलेटरमा केही दिन राख्दाखेरि स्ट्रोक ठिक भयो, अनि तर भेन्टिलेटरमा बस्दा बस्दै उहाँलाई इन्फेक्सन भयो, निमोनिया भयो। अब चाहिँ त्यो मान्छेलाई स्ट्रोकबाट चाहिँ हामीले बचाइयो, तर इन्फेक्सनबाट बचाउन गाह्रो छ।
हजुर
अनि त्यो किन भइरहेछ भने चाहिँ उहाँहरूलाई हाम्रो नेपालमा जति पनि एभाइलेबल एन्टिबायोटिक्सहरू छ त्यसले कामै गर्दैन।
हजुर,
अब त्यो किन काम गरिरहेछ भने चाहिँ उहाँको शरीरले त्यो एन्टिबायोटिकहरू पहिले भोगिसक्यो, खाइसक्यो, अनि अब त्यो एन्टिबायोटिकले काम गर्दैन, ब्याक्टेरिया त बाटो भइसक्यो, त्यसलाई एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छ।
हो, ट्रु।
र यसको इक्जाम्पल अब तपाईँले कम्पेयर गर्नु छ भने चाहिँ विकसित मुलुकहरूमा जस्तो कि युएसमा हेर्ने हो भने ठुल्ठुलो टर्सरी केयर सेन्टरमा त्यो प्रकारको रेजिस्टेन्स 15% मात्र हुन्छ, म्याक्सिमम् 15% हुन्छ भने नेपालमा हजुरको 80%सम्म छ। भनेपछि विकसित मुलुकमा 15% हुँदाखेरि नै उहाँहरूलाई हेडेक भइरहेछ भने we are like 80%, like त्यो त धेरै धेरै नै ठुलो कुरो हो।
हजुर,
भनेपछि अहिलेको एपिडेमिक, एएमआरको एपिडेमिक छ, यसले गर्दाखेरि मान्छेहरूलाई बचाउन गाह्रो छ, एन्टिबायोटिक्सहरूले कामै गर्दैन। यो किन भइरहेछ भने यसरी नै हामीले एन्टिबायोटिक जथाभावी खाएर, र ह्युमन पपुलेसनमा मात्र हामीले एन्टिबायोटिक खाइरहेको छैनौँ, हाम्रो भेटनरी सेक्टरमा त्योभन्दा बढी छ।
हजुर
जस्तै कुखुरा मर्न थाल्यो, एन्टिबायोटिक दिइहाल्यो। इभन त्यो फिड सप्लिमेन्ट्सहरू हुन्छ कुखुराहरूमा अथवा अरूमा युज हुन्छ, त्यो फिड सप्लिमेन्टमा एन्टिबायोटिक मिसाएर दिइराखिएको छ
हजुर,
अनि त्यो मासु हामीले कन्ज्युम गर्दाखेरि त
मासु।
कन्ज्युम गरिरहेछ।
भनेपछि हामीले आफूले त कन्ट्रोल गर्ला, हामीले जथाभावी एन्टिबायोटिक आफूले नखाउँला, तर हामीले कन्ज्युम गर्ने अन्डा, दुध, मासु, त्यहाँबाट चाहिँ एन्टिबायोटिक्स अथवा अरू नचाहिने औषधिहरू हामीलाई आइरहेको छ, अथवा तरकारीबाट पेस्टिसाइड्स आइरहेको छ, त्यसको मारमा हामी परिरहेको छौँ।
हजुर
र त्यसले गर्दाखेरि हाम्रो रेजिस्टेन्स, त्यसलाई रोक्न चाहिँ एउटा दुईवटा कुरामा हामीले ध्यान दिनुपर्छ।
हजुर, यसलाई कसरी रोक्न सकिन्छ त?
एउटा चाहिँ हजुरको पब्लिक अवेरनेस, किनभने यसको कन्ज्युमर्स भनेको त पब्लिक हो होइन, पब्लिक लेभलको अवेरनेस, र अर्को चाहिँ त्यो जस्तो कि त्यसको मेन स्टेक होल्डर्स भनेको अब पोल्ट्री इन्डस्ट्रीमा भयो भने भेटनरी डक्टर्स, फार्मर्सहरू, ह्युमेनमा भयो भने फार्मेसी डक्टरहरू, त्यो स्टेक होल्डर्सहरूलाई अवेर गर्नु पऱ्यो। अर्को चाहिँ गभर्मेन्टको स्ट्रिक्ट पोलिसी हुनु पऱ्यो। भनेपछि गभर्मेन्टले चाहिँ यो यो गर्नु पऱ्यो, यो गर्नु भएन, यो गरेन भने चाहिँ पेनाल्टी तिर्नु पऱ्यो भनेर स्ट्रिक्ट इन्फोर्स गर्नु पऱ्यो। र यसमा चाहिँ सर्टेन टेक्निकल कुराहरू पनि छ, जस्तै गाइडलाइन बेस्ड प्र्याक्टिसहरू छ, अर्को antibiotic stewardship, infection control and isolation policy भन्ने त्यो विभिन्न त्यो टेक्निकल कुराहरू छ, त्यो
गाइडलाइन्सहरू।
या
गाइडलाइन्सहरू रिलिज गरेर सबलाई ट्रेनिङ गर्नु पऱ्यो।
हो, यो it's a big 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 thing, तर यो चाहिँ हामीले गरिहाल्नुपर्ने छ।
र अर्को चाहिँ अब अलि अर्को भयावह तथ्याङ्क पनि आएको छ डाक्टर साहब कि जस्तो यो नेपालमा चाहिँ 2700 वार्षिक 2700 चाहिँ डक्टरहरू चाहिँ रजिस्टर हुने, तर 2300 चाहिँ विदेशी नै भनेको अब हामीलाई त अब केही समयपछि नै अब डक्टरकै अभाव हुन्छ कि भन्ने खालको पनि अवस्था रहेको छ।
हजुर
यसलाई चाहिँ कसरी हेर्ने डाक्टर साहब यो चाहिँ?
अब यो खास यो मेडिकल सेक्टरमा मात्र होइन, अरू सेक्टरमा पनि यस्तै छ।
हजुर
जस्तै कि हजुरले सिएहरूको कुरा हुन्छ, इन्जिनियर्सहरूको कुरा हुन्छ भने पनि त्यहाँ पनि सिचुएसन त्यही नै छ। भन्नुको अर्थ हाम्रो हाइली ट्रेन्ड ह्युमन रिसोर्सेसहरूको मास एक्जोडस भइरहेको छ लास्ट फ्यु इयर्सदेखि, होइन। अब मेडिकल सेक्टरमा we already seeing the pain. जस्तो कि अहिले हामीले हेर्नु छ भने नर्सेसहरूको एकदम क्राइसिस छ। भनेपछि 1देखि 3 महिनामा हाम्रो नर्सेसहरू छोडिसकेका हुन्छ, they are already abroad, होइन। नर्सेसहरूको डक्टर्सहरू क्राइसिस छ खासमा। काठमाडौँमा चाहिँ हामीलाई फिल नभएको होला, तर गाउँ गाउँमा जानुभयो भने हजुरको एमबिबिएस डक्टर भेट्न गाह्रो छ, स्पेसलिस्ट डक्टर त हाम्रो एकदमै कम छ र सुपर स्पेसलाइज डक्टर त झन् कम छ। अहिले चाहिँ हजुरको एमबिबिएस पास गरेको डक्टर मात्र होइन, स्पेसलाइज डक्टरहरू पनि बाहिर जाँदै हुन्छ। र त्यही हिसाबले रित्तिने हो भने जस्तो कि हजुरले भनेको अनुसार 2700मा 2300 भन्नुको अर्थ 80% डक्टर्स बाहिर गइराख्नुपर्छ र त्यो ट्रेन्ड बढिरहेछ भने अब हाम्रो अहिले काम गरिराख्नु भएको सर्टेन डक्टर्सहरू त केही वर्षपछि त रिटायर हुनु होला, रिटायर त हुनै पऱ्यो। रिटायर भएपछि नेक्स्ट जेनेरेसन अफ डक्टर्स नर्सेसहरू हामीसँग छैन, त्यो हार्स रियालिटी हो। भनेपछि जुन बेला यो जेनेरेसनको डक्टर रिटायर हुन्छ त्यसै बल्ल त्यो हामी रियलाइज गर्छौँ कि हामीसँग त्यो छैन, होइन।
हजुर
तर
अनि
हजुर
त्यसमा पनि आशाको केही चाहिँ किरणहरू चाहिँ जस्तो यहाँहरू जस्ताले यहाँ क्याम्प्स खोल्नु भएको छ यहाँहरूले होइन, जस्तो centre for American special medical specialist भन्छ कि तपाईँहरूको होइन, अब त्यो क्याम्प्स खोलेर तपाईँहरू अमेरिकामा चाहिँ बसिरहनु भएको व्यक्तिहरू डक्टरहरू नेपाल आउनुभयो भने अब यो यसलाई अलिकति ट्रेन ब्रेक पनि भए पनि भन्न मिल्छ कि के हो खास डाक्टर साहब?
हजुर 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 हो। अब यो चाहिँ यो हाम्रो एउटा सुरुवात हो। जस्तो कि अहिले हाम्रो जुन रूपमा ब्रेन ड्रेन भइरहेछ त्यसलाई रोक्नलाई चाहिँ हामीले केही न केही ब्रेन गेन चाहिँ गर्नुपर्छ। ब्रेन गेन गरेर नेपाली डक्टरहरूसँग मिलेर गरेर चाहिँ ल अब जस्तो कि हामीले उता हाम्रो डक्टरहरू बाहिर जानुपर्ने कारण मेबी दुइटा होला, एउटा एजुकेसनको लागि जानुहुन्छ, अर्को चाहिँ फाइनेन्सेसको लागि जानुहुन्छ, होइन, अथवा अर्को चाहिँ मेबी विदेशै जान्छ भन्ने हिसाबले जान्छ होला।
हजुर
अब हामीले के विचार गर्नु पर्यो, उहाँले युएसमा पाउने एजुकेसन नेपालमा दिन सक्यो भने त मेबी मेजोरिटी अफ डक्टर्स त जानै पर्ने नि, होइन।
ट्रु।
त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने बाहिर ट्रेन भएको डक्टरहरूलाई नेपालमा ल्याउनु पऱ्यो। र हामीले centre for American medical specialist CAMS भनेर नाम दिएका छौँ।
हजुर,
त्यो अहिले हामी 14 जना जति युएसबाट फर्केको साथीहरू छौँ। हामीले गर्नु खोजेको त्यही हो। हामीले गर्नु खोजेको चाहिँ बाहिर बसेको साथीहरू नेपालमा आउन चाहनलाई एउटा प्लेटफर्म बनाइदिने र उहाँहरूले आएर नेपालमा चाहिँ उहाँले सिकेको नलेज, स्किल, टेक्नोलोजीहरू ट्रान्सफर गर्नुहुन्छ, इभन इन्भेस्ट पनि गर्नुहुन्छ र नेपालको डक्टरहरूसँग मिलेर हामी काम गर्छौँ ताकि भविष्यमा त्यो नेपालको डक्टरहरूलाई ट्रेनिङ गरेर त्यो लेभलको ट्रेनिङ चाहिँ नेपालमा पाउन सक्यो भने बाहिर जान सकिन्न।
हजुर
र एउटा चाहिँ क्रिटिकल मास हामीले बनाउन सक्यो भने हामीले चाहिँ विभिन्न हेल्थ केयर सेक्टरमा, जस्तो कि हेल्थ केयर सेक्टरको सर्भिस इन्डस्ट्री हो, प्रोडक्सन इन्डस्ट्री पनि हो, सर्भिस सेक्टरमा हेल्थ केयरको सर्भिस कुरा गर्नु छ भने प्रिभेन्सन, क्युरेटिभ, रिहेबिलिटेसन र प्यालेटिभ चारवटा विङ्स हुन्छ।
हजुर हजुर
अब नेपालमा चाहिँ हजुरको क्युरेटिभको काम भइरहेछ भने चाहिँ हजुर रोग लाग्यो भने गर्ने ट्रान्सप्लान्टको कुराहरू, ठुलो ठुलो कुराहरू पनि भइरहेछ, तर we are lacking on preventive medicine. हजुर रोगै लाग्नु दिएन भने त हजुरको त्यहाँसम्म पुग्नै पर्ने नि त, त्यसमा हाम्रो ल्याकिङ छ।
ट्रु।
र अर्को चाहिँ रोग लगाइसकेपछि सबैको ठिक हुँदैन, ठिक नहुने मान्छेलाई क्वालिटी अफ लाइफ चाहिँ दिनुपर्छ, त्यसलाई ह्यान्डल गर्नु चाहिँ प्यालेटिभ केयर भन्छ, जस्तै क्यान्सर पेसेन्ट्सहरूमा, होइन, उहाँहरूको क्वालिटी लाइफ बिताउनु त उहाँको अधिकार हो नि त, तर प्यालेटिभ केयरमा हाम्रो केही पनि ह्युमन रिसोर्सेस छैन।
हो भएकै छैन। हजुर
छैन।
र अर्को चाहिँ क्युरेसन भइसकेपछि उहाँलाई फेरि ब्याक टु नर्मल त ल्याउनु पऱ्यो नि त, व्हिलचेयरमै राख्ने कुरा त भएन। भनेपछि उहाँलाई एक्सर्साइज गरेर के के गरेर उहाँको ब्याक टु नर्मल पुऱ्याउने पार्टलाई चाहिँ रिहेबिलिटेसन भन्छ।
हो
जस्तो कि हजुरको रोड ट्राफिक एक्सिडेन्टमा, स्ट्रोकमा यस्तो प्रब्लम छ भने रिहेबिलिटेसन इम्पोर्टेन्ट हुन्छ। भनेपछि त्यसमा पनि खासै काम भएको छैन। त्यही भएर हामीले मेन हाम्रो जुन उद्देश्य छ क्याम्प्सबाट हामीले गर्नु खोजेको चाहिँ बाहिर बसेको डक्टरहरूलाई चाहिँ नेपालमा आउनलाई एउटा प्लेटफर्म बनाइदिने र उहाँहरूले यहाँ आएर चाहिँ यो चारवटा विङमा काम गर्ने
हो
हजुर,
र नेपालको डक्टरहरूले बाहिर पाउने ट्रेनिङ चाहिँ यहीँबाट पाउन सक्ने, त्यस्तो गराउन सक्यो भने चाहिँ I think धेरै जसो ब्रेन ड्रेनहरूलाई चाहिँ त्यो एउटा गुड
वा
कतिको
एक्जाम्पल हुन्छ।
अलिक हो।
अप्ठ्यारो छ डाक्टर साहब यो तपाईँले भने जस्तो यहाँ उद्देश्य प्राप्ति गर्नलाई चाहिँ कतिको छ?
एक्ज्याक्टली, साउन्ड सो मोटिभेटिङ, तर यसलाई त प्र्याक्टिकल ल्याउन पनि त कति गाह्रो होला नि त।
प्र्याक्टिकल गाह्रो छ। जस्तो कि हामीले ब्रेन स्टर्मिङ गर्ने लगभग 5 वर्ष त लाग्यो, किन विभिन्न साथीहरूसँग भेटेर यताउता पहिला हामी इन्डिभिजुअली काम गरिरहेको थियौँ।
हजुर
अनि हामीले यो सुरु गर्नलाई चाहिँ त्यसपछि फेरि सुरु गरौँ भनेर इन्भेस्ट गरेर सुरु गरेको 2 वर्ष, तर अनि एक्चुअल यो टिम ग्रो गरेको चाहिँ 1 वर्ष भयो।
हजुर
अहिले चाहिँ हाम्रो राम्रो पक्ष चाहिँ के छ भने अहिले चाहिँ हजुर जस्तै हाम्रो साथीहरूले पनि प्रमोट गरिदिइराख्नुपर्छ र बाहिरतिर बस्ने नेपाली डक्टरहरूले धेरैले सुन्नु पनि भएको रहेछ र एभ्री इयर 2 देखि 4 जना डक्टरहरू फर्किराख्नुपर्छ।
हजुर यस हजुर
भर्खर हामीसँग चाहिँ एउटा एन्डोक्राइनोलोजिस्ट फर्किनु भयो, अनि अर्को चाहिँ हजुरको नेफ्रोलोजिस्टहरूसँग कुरा भइरहेछ, साइकियाट्रिस्टहरूसँग कुरा भइरहेछ, इन्टरनल मेडिसिन डक्टर 2 जना फर्किसक्नुभयो। भन्नुको अर्थ अहिले चाहिँ यसले चाहिँ अलिकति मोमेन्टम लिइरहेको छ र त्यही हिसाबले गर्ने भने नेक्स्ट फ्यु इयर्समा हाम्रो चाहिँ हरेक वर्ष 2-5 जना फर्किनु भयो भने त नेक्स्ट 5 इयर्समा त ठुलै ग्रुप हुन्छ।
या हजुर।
त्यो भएपछि हाम्रो प्लान भनेको चाहिँ हाम्रो यहीँको एक्जिस्टिङ हस्पिटल्सहरूलाई अथवा गभर्मेन्टलाई हामीले सर्भिस गऱ्यो भने चाहिँ यहीँको स्ट्यान्डर्ड स्केल अप गर्न सकियो नि त। यहीँको स्ट्यान्डर्ड स्केल अप गरियो भने एउटा त हाम्रो डक्टरले यहीँ ट्रेनिङ पाउनुभयो, बाहिर जानु पर्ने।
हो, ट्रु।
अर्को चाहिँ बिरामीहरूलाई पनि नेपालमै ट्रस्ट हुनुभयो, किनभने हाम्रो बुझाइमा चाहिँ एउटा सर्टेन पर्सेन्टेज मान्छेहरू हुन्छ जो चाहिँ नेपालको हेल्थ केयरमा विश्वासै गर्नु, उहाँहरू बाहिरै जानुहुन्छ कि।
हो,
र अर्को चाहिँ क्यान्सर लगायतको जटिल समस्याहरूमा चाहिँ कतिपय पेसेन्ट्सहरू घरखेत बेचेर भने इन्डियै जानुहुन्छ, नेपालमा ट्रिटमेन्ट नै गर्नु।
इन्डिया जानुहुन्छ फर्क।
भनेपछि हामीले यहीँको हेल्थ केयर स्ट्रक्चरलाई हामीले स्टेप अप गरियो, सर्भिस क्वालिटी सेफ्टी भन्ने कुराहरू हुन्छ, त्यो इन्ट्रोड्युस गरेर उहाँहरूको बेन्चमार्किङ चाहिँ हाम्रो इन्टरनेसनल लेभलको बनाइयो भने त त्यो पेसेन्ट्सहरू बाहिर जानु पर्ने, त्यो त यहीँ ट्रिटमेन्ट पाउनु भयो नि त। अनि त्यो यहीँ ट्रिटमेन्ट पाउनु भयो भने त्यो पैसा त नेपालमा बच्यो नि त।
हजुर।
अनि इभन मेडिकल टुरिज्म पनि प्रमोट भयो भनेपछि यहीँ हाम्रो पुँजी विकसित भएपछि सबै डक्टरहरूले त उहाँहरूको स्यालेरी बढ्ने भयो, उहाँले रोजगारी पाउने भयो।
हो।
भनेपछि यसलाई चाहिँ त्यो मोडमा जान सकिन्छ। यसको सबभन्दा बेस्ट एक्जाम्पल चाहिँ डाक्टर सन्तुक रुइत।
हजुर।
डाक्टर सन्तुक रुइत एकजना मान्छेले आईको जुन छ नि क्वालिटी सर्भिस यतिसम्म बढाउनु भयो र उहाँले चाहिँ इभन इनोभेसनलाई प्रमोट गरेर नेपालबाट लेन्स एक्सपोर्ट गर्नुहुन्छ र आईको चाहिँ हरेक स्पेसियालिटीको डक्टरहरू उहाँले प्रिपेयर गर्नुपर्छ।
हो।
त्यो भएर नेपालमा कुनै पनि आई डक्टरहरू बेरोजगार बस्नु परेको छैन, स्यालेरीमा उहाँहरूलाई टाउको दुखाउनु परेको छैन। र त्यति मात्र होइन, बाहिरबाट डक्टरहरू यहाँ सिक्न आइरहेको छ र मेडिकल टुरिज्म भइरहेको छ।
हो।
अहिले त बाहिरको मान्छेहरू नेपालमा आँखा ट्रिट गर्न आउँछ भनेपछि आईमा डाक्टर सन्तुक रुइतले जुन मोडल गर्नुभयो हाम्रो मेडिकल सेक्टरको हरेक सेक्टरमा त्यही गर्नुपर्ने छ।
वाउ, हजुरले यो सबै भनिराख्दाखेरि लगभग हामी अब कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि पनि मैले हजुरलाई प्रश्न सोध्न चाहेँ। यहाँ हजुरले गरेको एउटा इनिसिएटिभ छ, यो इनिसिएटिभमा लिडरसिप देखिन्छ गभर्मेन्टको। फेरि हजुरले अघि नै भन्नुभयो कि सुरुमा एउटा डिजिटल एआईको च्यालेन्ज आउँदैछ, 5 इयर्समा जहाँ चाहिँ डक्टर्सहरूले ओभरसी मात्रै गर्नुपर्ने सिचुएसन यहाँ आइरहेछ। सो एउटा डिजिटल टेक्नोलोजी एआई सँगसँगै चल्नुपर्ने, एउटा डक्टर्सहरूलाई नेपालमै राख्नु, नेपालको प्राइमेरी हेल्थ केयरको नै एउटा स्तर माथि लिएर जानुपर्ने, यसमा सबैमा गभर्मेन्टको एकदम ठुलो रोल पनि देखिएको छ। सो टाइम सँगसँगै हामी कति छिटो चल्नुपर्छ जस्तो लाग्छ हामीले यो जुन आइरहेको च्यालेन्जेसहरू छ, यो च्यालेन्जेसलाई ओभरकम गर्न चाहिँ?
त्यो हामीसँग टाइम एकदमै कम छ, तर हाम्रो जस्तो कि कुनै पनि ठुलो काम गर्नलाई पोलिटिकल कमिटमेन्ट चाहिन्छ कि जुन बेला चाहिँ कन्ट्रीमा पोलिटिकल इन्स्टेबिलिटी हुन्छ तपाईँले केही पनि गर्न सक्नुहुन्न। जस्तो कि तपाईँ कुनै एउटा जस्तो कि हेल्थ केयर सेक्टरको मिनिस्ट्री जुन छ त्यसको सिइओ भनौँ न, भनेको त मिनिस्टर हो नि त होइन, त्यो चाहिँ प्रधानमन्त्री हो।
हो।
अब मिनिस्टर 3-3 महिना 6-6 महिनामा चेन्ज भएपछि हजुरको पोलिटिकल कमिटमेन्ट आएन, अनि मिनिस्टर नयाँ आउने बित्तिकै हजुरको सचिवदेखि सहसचिव सबै चेन्ज हुन्छ भनेपछि त्यो इन्स्टिट्युसनल मेमोरी भन्छ त्यो भएन कि।
हजुर। हजुर।
एउटा हजुरको इन्स्टिट्युसनल मेमोरी छैन, अर्को पोलिटिकल कमिटमेन्ट छैन, त्यो नभएसम्म त काम भएन नि त।
हजुर।
भनेपछि हजुरको कम्पनीमा सिइओ नै 3-3 महिनामा चेन्ज हुन्छ भने तपाईँको कम्पनी कसरी चल्छ?
हो।
It's impossible होइन।
हजुर।
भनेपछि सबभन्दा अगाडि हाम्रो पोलिटिकल स्टेबिलिटी र पोलिटिकल कमिटमेन्ट हुनु पऱ्यो। र पोलिटिकल कमिटमेन्ट चाहिँ हजुरको गभर्मेन्टको मात्र होइन, प्रतिपक्षको पनि हुनु पऱ्यो।
हजुर।
किनभने हरेक त्यो नेपालको कमन एजेन्डा भयो भने त सबै पोलिटिकल पार्टीको कमिटमेन्ट हुनु
ट्रु।
एउटै हो।
पऱ्यो, एउटै कमिटमेन्ट हुनु पऱ्यो होइन।
कमिटमेन्ट हुनु पर्ने। Very true.
Starting चाहिँ त्यहाँबाट गर्नुपर्छ। र अर्को कुरा चाहिँ हरेक प्रोजेक्टमा चाहिँ हजुरको विज्ञहरू राख्नुपर्छ। र अर्को कुरा फाइनेन्सियल मोल्डिङ इम्पोर्टेन्ट छ कि, जस्तो कि हजुरको हरेक कुरामा हजुरको फाइनेन्सियल मोल्डिङ सुरुमै गर्नुभयो भने बल्ल त्यो लङ लास्टिङ हुन्छ। एउटा Project ल्यायो, त्यसको फाइनेन्सियल मोल्डिङ छैन, 3 महिनामा पैसा छैन, सकियो।
Very true.
त्यो जस्तै हेल्थ इन्सुरेन्स, हेल्थलाई अगाडि लाने भने health insurance is a must, government insurance चाहिन्छ, प्राइभेट इन्सुरेन्स चाहिन्छ, दुइटै चाहिँ ह्यान्ड इन ह्यान्ड जानुपर्छ।
Yes. Yes.
तर हेल्थ इन्सुरेन्स हाम्रो सेल्फ सस्टेनेबल छैन कि गभर्मेन्टको मोडल चाहिँ। अनि एसएसएफ छ, त्यो चाहिँ फेरि राम्रै छ, अनि फेरि प्राइभेट इन्सुरेन्स छ, फेरि त्यो पुरै कभर गर्दैन भनेपछि हजुरको हेल्थ इन्सुरेन्सले चाहिँ हजुरको हेल्थलाई चाहिँ जुन फाइनेन्सियल मोडलिङ गर्नुपर्ने त्यो गर्न सक्नु भने हजुरले प्रोजेक्ट कसरी रन गर्नुहुन्छ, त्यहाँ एउटा प्रब्लम छ। र अर्को कुरा चाहिँ guideline based practice, evidence based practice, अनि त्यो भनेको चाहिँ क्युरेटिभ डिभिजनमा मात्र होइन, यो चारवटा सर्भिसेसमा चाहियो र ल्याब, ट्रिटमेन्ट, रिहेबिलिटेसन यो सबै कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ।
हजुरले गरिरहेको इनिसिएटिभलाई पहिला त हामी एकदमै त्यसलाई प्रोत्साहन गर्न पनि चाहन्छौँ and we are really thankful कि हजुरले यो लिड लिइरहनु भएको छ, इनिसिएटिभ लिनुभयो जहाँ चाहिँ ब्रेन ड्रेनमा होइन कि ब्रेन गेनमा फोकस गरिरहनु भएको छ, डक्टर्सहरूको लागि अपर्च्युनिटिज नेपालमा क्रिएट गर्ने एउटा ठुलो ग्यापमा काम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छौँ म हजुरलाई र हजुरले आज हजुरलाई जुन समय दिनुभएको छ गुड मर्निङ नेपालमा, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हेर्नुहोस्, मलाई पनि यो मनमा लागेको कुराहरू भनिदिनु भएको र कुनै यो जुन स्प्रेडिङ रुमर्सहरू त्यो भाइरसको बारेमा त्यसलाई क्लियर गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
Thank you.
र अझ गजब कुरा चाहिँ के भने जस्तो क्याम्प्सले जुन खालको सपना देखाएको छ त्यो सपना चाहिँ आगामी छिट्टै समयमा नै हुन्छ नि, चाँडै नै त्यो पुरा होस् भन्ने हामी शुभकामना पनि दिन्छौँ डाक्टर साहब यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद, thank you.
र आज एकदमै धेरै चिज हामीले मेडिकल मेडिसिन्समा, हेल्थ केयरमा लागेर चाहिँ धेरैवटा कुराहरू पनि थाहा पायौँ र मिसइन्फर्मेसन्स चाहिँ लिनु भएन, राइट इन्फर्मेसन्स लिनु पर्यो, राइट सोर्सेसबाट लिनु पर्यो भन्ने एउटा यो स्ट्रङ टेक अवे मेसेज सँगसँगै अब गुड मर्निङ नेपालबाट पनि बिदा लिने समय भइरहेको छ। भोलि शुक्रबार विशेष भएर हामी फ्रेस एपिसोड फेरि शुक्रबार भोलि लिएर नै आइहाल्छौँ। हेर्दै गर्नुहोला, हामीलाई साथ दिँदै गर्नुहोला कान्तिपुर टेलिभिजनमा। अहिलेलाई हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।